मेरो बाबा प्रहरी, म अलिकति त्यही खालको उरुन्ठ्यौले हाउ गरी हिँड्ने।
भनेपछि प्रहरीको कुन चाहिँ पदमा हुनुहुन्थ्यो बुवा?
मेरो पापा असै हुनुहुन्थ्यो।
ए।
प्रहरीको छोराछोरीलाई पनि एउटा मेरो बाबा चाहिँ प्रहरीमा हुनुहुन्छ भन्ने एउटा प्राउड गर्ने ठाउँ, एउटा गर्व गर्ने ठाउँ त्यो चाहिँ छ। त्यो मन थाम्नु नसकेर म यति आफै त्यो अटोमेटिक क्या रुन थालेँ म मेरो साथीको अगाडि। साथीले मलाई सम्झायो, उसले नगर त यस्तो, तैँले यस्तो गरिस् भने अब सबै तेरो फ्यामिली छ भने। जहाँसम्म लाग्छ यो पुलिस डिपार्टमेन्टमा पनि त्यो हेर्ने हो भने मैले सुनेको नामहरू है, त्यतिखेरको नामी असाईहरू झेलबहादुर लिम्बू अनि ठकबहादुर अनि बाघमारा समथिङ यस्तो यस्तो के के दुई चारवटा त्यति बेलाको असै साहबहरू, नामी असै साहबहरू प्रहरी सङ्गठनको।
भनेपछि त्यति बेलाको असै साहबहरू प्रहरी सङ्गठनको।
नमस्कार वीर सर, नमस्कार, welcome छ तपाईँलाई मेरो क्याफेमा।
नमस्ते नमस्ते। कफी हिम, तपाईँ प्रहरी असै साहबको छोरो सुरज लिम्बू।
हजुर, कफी हिम हजुर हजुर, सुरज लिम्बू।
हेरौँ न एकताल कफी हाउस डोलाउनुहोस् न एकताल हेरौँ।
ए आउनुहोस् न।
यसमा के के खान पाइन्छ हामीले यहाँनिर चाहिँ कफी हाउसमा?
यहाँ तपाईँको अहिलेलाई चाहिँ हामीसँग बेकरी आइटम छ अनि तपाईँको कफीको हरेक आइटम तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ। सँगसँगै हामीसँग बबल्स टीहरू पनि छ अनि फ्रेसर जुसहरू पनि छ।
ए हजुर हजुर।
अब हाम्रो किचन पनि एड हुँदैछ यतापट्टि।
ए
किचन एड भइसकेपछि तपाईँको हाम्रो यहाँको एकदम अर्ग्यानिक टिपिकल टाइपको ब्रेकफास्टहरू, लोकल
ए हजुर हजुर।
ढेँडोको रोटी, कोदोको रोटी, त्यस्तो टाइपको ब्रेकफास्टहरू पनि खान सक्नुहुन्छ।
कफी बन्ने मेसिन चाहिँ ठ्याक्कै कुन हो?
कफी बन्ने मेसिन चाहिँ मेरो ठ्याक्कै यो हो।
हजुर।
यो एराउन्ड तपाईँको यसको दाम 6.5 लाख रुपियाँ जति पर्छ।
ए
अनि यो चिल्लर भइहाल्यो। अब यसमा चाहिँ बेकरी आइटमहरू रहन्छ।
ए
अनि तपाईँको यसमा अब जति पनि बेकरीहरू हुन्छ यसले चिसो बनाएर राख्छ अनि हामीले सर्भ गर्ने हो।
दर्शकबिन नमस्ते, म बिरु लिम्बू, हिट टिभी नेपाल र बिरु लिम्बूमा यहाँलाई स्वागत छ। आज हामी चाहिँ तपाईँलाई चाहिँ प्रहरी असै साहबको चाहिँ छोराले चाहिँ इलामको यो कुटीडाँडा नजिकै यो रोङ गाउँपालिका वार्ड नम्बर 3 यो कुटीडाँडामा चाहिँ एउटा कफी हिम खोलेर बसिराख्नुभएका प्रहरी असै साहबको चाहिँ छोरा र उहाँको आमासँग हामी मिडियामा आएका छौँ। हामीले युवाहरूको चाहिँ यो एउटा चाहिँ राम्रो राम्रो कुराहरू पनि हामीले ल्याएका छौँ। प्रहरी असै साहबको छोराले चाहिँ एउटा कफी हिम खोलेर बसिराख्नु भएको छ एउटा युवाले। उहाँसँग गरिएको चाहिँ यो अत्यन्तै सुखद कुराकानी र उहाँको सफलताको कथा र सफलताको कुराकानी तपाईँहरूमाझ हामी प्रस्तुत गर्न लागिरहेका छौँ। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यो भिडियोले नेपालभरिका लाखौँ प्रहरीमा कार्यरत चाहिँ नेपाल प्रहरीहरूको छोराछोरीलाई चाहिँ सङ्घर्ष गरेर सफलताको काम गर्न सपोर्ट होस् भनेर एउटा चेतनामूलक भिडियो आज हामीले इलामको यो कुटीडाँडा कफी हिमबाट ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला। नमस्ते सेवारो, शुभ नाम यहाँको?
नमस्ते, सेवारो, मेरो सुरज लिम्बू।
नमस्ते आमा, हजुरको शुभ नाम?
नमस्ते, मेरो शान्ति लिम्बू।
कुन छोरा हुनुहुन्छ आमा?
ऊ एउटै हो।
एउटै मात्रै है?
हजुर।
ठ्याक्कै तपाईँको श्रीमान चाहिँ प्रहरीको असै साहब हुनुहुन्छ।
हजुर हजुर।
ए, शुभ नाम चाहिँ श्रीमानको?
श्रीमानको झेलबहादुर लिम्बू सावा।
ए, अहिले घरमा हुनुहुन्न?
हजुर, बित्नुभयो उहाँ।
कति वर्ष भयो?
3 पुरा 4 लाग्छ अब यो असारमा।
कसरी बित्नुभयो आमा?
ए, धेरै रोगले पीडित हुनुहुन्थ्यो। यो प्रेसर अनि कलेजोमा पानी जमेको अनि सुगर, यस्तै यस्तै धेरै कुराले उहाँ पीडित हुनुहुन्थ्यो। अनि अचानक डेथ हुनुभयो। त्यस्तै उपचार पनि लागेन। लगभग कति 15-16 वर्ष जस्तो चाहिँ रोगले चाहिँ अब लुकाउँदै हिँड्नु भएछ। अनि लास्टमा एकैचोटि सबैले त्यो भित्री रोगले हानिसकेपछि अनि उपचार पनि लागेन। अनि 1% पनि अब मेडिसिनले छुएन। अनि अचानक बिएमसी लाँदाखेरि एक दिन दुई रात राख्यो, पैसा मात्रै अब 4-5 लाख जस्तो सक्यो, मान्छे पनि भएन। त्यस्तै त्यस्तै भयो। अब यस्तै चलिरहेछ। अब छोराले कफी अब यो पेसा गर्ने भनेर छोराले खोल्नु भएको छ। यसमा खुसी छौँ, यसैमा अब खुसी छौँ, सुखी छौँ भन्नु पर्यो। जे छोराले जे गर्छ त्यसै अब खुसी।
तपाईँको एउटा छोरा है आमा, छोरासँग कफी हिम खोलेर, यो कफी हिम भनेको कफी त बुझिहाल्यो नेपाली भाषामा सुरजजी होइन, हिमको अर्थ चाहिँ ठ्याक्कै के हो? धेरै नेपालीले, लाखौँ नेपालीले हेर्दै हुनुहुन्छ।
यो हिमको अर्थ चाहिँ हाम्रो लिम्बू भाषामा घर भन्छ यसलाई चाहिँ।
ए कफी घर।
घर माने चाहिँ हिम हुन्छ। हजुर, हाम्रो लिम्बू भाषाबाट चाहिँ।
ए
अनि त्यो भएकोले गर्दाखेरि अब सिजाति सिधी सरस्वती भन्ने हो भने कफी घर पनि भन्न सकियो यसलाई।
ए आमा, बाबा त बित्नु भएछ तपाईँको श्रीमान है, प्रहरी असै साहब बित्नु भएछ।
चाडपर्व आउँदा त चित्त बुझाउन निकै गाह्रो हुन्छ होला।
चित्त बुझाउनु त गाह्रो हुन्छ नि, अब नानीहरूलाई पनि अब त्यस्तै खल्लो हुन्छ, न्यास्रो हुन्छ, बाबाको मुख हेर्ने दिन कुरा गर्छ नानीहरूले, मलाई पनि अब नराम्रो लाग्छ, दुःख लाग्छ, सँगै भए जस्तो अब हुँदैन, पहिलाको अब याद आउँछ। त्यस्तै हो, अब जन्मेपछि अगाडि पछाडि अब बिछोडी नै पर्ने हुँदो रहेछ भन्ने चाहिँ मलाई पनि त्यस्तै अहिले चाहिँ फिल भइरहेछ। लाग्छ नि दुःख त, अब दुःख लागेर के गर्नु, भगवान्को अब होइन प्रकृतिकै यस्तै छ।
ल टेन्सन नमानी बस्नु होला आमा, छोरासँग हुनुहुँदो रहेछ, कफी हिम खोलेर बस्नुभएको रहेछ। अझै प्रगति र प्रगतिको हामी कामना गर्न चाहन्छौँ आमा।
हजुर हजुर, हवस् सर, धेरै धेरै धन्यवाद हजुरलाई पनि।
ल thank you आमालाई। ल है आमा, ल है। ल सुरजजी, ठ्याक्कै कसरी इन्सपायर हुनुभयो यो कफी हिम खोल्नुपर्छ भनेर?
अब यो अलिकति लामो छ कथा, हामीसँग समय कम्ती छ। अब यसलाई लामो तरिकाले भन्नुपर्ने कि मैले सर्टकट तरिकाबाट भन्नुपर्ने?
हुन्छ, ठिक छ, सर्टकटै दिउँ, एकदमै आउने गरेको।
ल ठिक छ। यो चाहिँ अब कस्तो भयो भने म पनि अलिकति बिचमा अब त्यही हो, हामी बेरोजगार थियौँ। बेरोजगार युवाको भने जस्तो सबै कुरा हुँदैन गाउँघरमा। अब घरमा बसे 0%, छोरा मान्छेको चाहिँ त्यो हुन्छ अरे क्या, घरमा बसे 0%, जब तपाईँ घरबाट आँगनमा निस्किनुभयो 20%, आँगनबाट पल्लो गाउँ अलिकति तलतिर पुग्नुभयो 50% र बाहिर जानुभयो भने 100% हुन्छ अरे छोरा मान्छेले आफ्नो व्यवसाय र भविष्य बनाउनको लागि चाहिँ। त्यो भएकोले गर्दाखेरि पनि म पनि गाउँबाट अलिकति बाहिरिएँ त्यो समयमा। त्यो बिचमा मैले ठेकापट्टा गरेँ, के गरेँ, दुनियाँ अब गरियो हरेक कुराहरू होइन, आफू आफ्नो व्यवसाय आफू बाँच्नको लागि, आफ्नो परिवारको लागि
त्यस पश्चात के के भयो तपाईँको स्ट्रगलको पिरियडहरू, ठेक्का पट्टा के कस्तो गर्नुभयो सुरजजी ठ्याक्कै?
ठेकापट्टा गरियो। ठेकापट्टा गर्दाखेरि अब पार्टनर साथीभाइ हरेक कुराले साथ नदिएपछि चाहिँ म यसो सोचेँ होइन, अब आफ्नै गाउँ जे जस्तो भए पनि अब मेरो पापाले पनि त्यहीँ गर्नुभयो, मेरो बाबाले, मेरो हरेक कुरा, मेरो परिवारले सबै त्यही गाउँमा, त्यही गाउँले हामीलाई हरेक कुरा दिएको छ। त्यो गाउँमा अब हामीले केही गर्नुपर्छ आफ्नै गाउँमा भनेर चाहिँ म सबै कुरा छोडेर तलको हरेक कुराहरू, मेरो जति पनि बाहिरको जिन्दगी थियो, जति पनि मैले बाहिर व्यवसाय थालेको थिएँ, हरेक कुराबाट म पछाडिएपछि हारेर थकित भएर आफ्नै घरतिर आफ्नै गाउँतिर फर्केर अब चाहिँ केही गर्नुपर्छ मैले भनेर चाहिँ यहाँ अहिले कफी सपमा लगानी गरियो। कफी सप एउटा सानो खोलियो। त्यस कारणले गर्दाखेरि मैले यहाँ कफी सप अहिले सञ्चालन गरिरहेको छु।
कति खर्च लाग्यो यो कफी हिम एउटा कफी घर खोल्दाखेरि सुरज साबा लिम्बूलाई, यो प्रहरी असै साहबको छोरा यहाँलाई चाहिँ कति खर्च लाग्यो, यो कति लगानीमा गर्नुभयो?
यो मेरो अहिले यो मेरो चाहिँ आफ्नै घर हो, आफ्नै जग्गा हो होइन।
ए हजुर हजुर,
तलबाट अलिकति मैले तलबाट बेस उठाएको, तल्लोपट्टि पनि एउटा फ्लोर छ, त्यहाँ चाहिँ अहिले सानो सिँगडा मिठाई पसलहरू छ, रेन्टमै दिएको छु।
ए ए हजुर हजुर,
अनि यो चाहिँ मैले अब लगभग लगभग मेरो तलैबाट बेस उठाउँदाखेरि अनि यहाँको हरेक कुराहरू, यहाँको सरसामान, यहाँको डेकोरेसन गर्दाखेरि लगभग लगभग तपाईँको 35-36 लाखको लगानी भयो मेरो।
यतिमा कफी निर्माण गर्दाखेरि।
हजुर हजुर हजुर
हामी तपाईँको सङ्घर्षको कथा गर्दैछौँ। तपाईँको बाबा बित्नु भएछ है, कसरी बित्नुभयो?
हजुर। मेरो पापा चाहिँ अब यो कोरोनाको लकडाउन पछाडि अब पापा अलिकति हिँडिराख्नुहुन्थ्यो यताउता, बाइक चलाएरै हिँड्नुहुन्थ्यो मेरो बाबाले।
ए ए ए ए ए ए हजुर हजुर,
अनि अब घरमा बस्नु नसक्ने क्या उहाँ चाहिँ, एकछिन पनि अब बाहिर बस्नै पर्ने, हिँड्नै पर्ने, डुल्नै पर्ने उहाँलाई।
ए ए जे होस् काम गरौँ भन्ने होइन।
उहाँलाई काम गर्नै पर्ने। उहाँको सानो सब्जी व्यापार जस्तो पनि थियो, यहाँबाट लिएर झापातिर पनि सप्लाई गर्नुहुन्थ्यो।
ए
त्यो सिलसिलामा उहाँ हिँड्नुहुन्थ्यो धेरै नै। अब हामीलाई पनि त्यत्रो कुरा थाहा हुन्थेन। अब ठुलो हट्टाखट्टा ज्याङ्गो मान्छे, बलियो मान्छे, अलिअलि रोग पचाउने उहाँले।
ए
अनि त्यस कारणले गर्दा उहाँलाई चाहिँ अब भित्रभित्रै तपाईँको चिसोले भेटेर निमोनिया भइसकेको रहेछ।
ए ए ए ए ए।
भित्री निमोनिया भयो। अब ठुलो हट्टाखट्टा ज्यानदार मान्छे, अलिअलि पिउनु पनि हुन्थ्यो, हे म यतिको पचाइदिन्छु भनेर हिँड्नुभयो। अनि हिँड्दा हिँड्दै अब अलिकति धेरै साह्रो हुन थालिसकेपछि उहाँको अब जन्डिस, त्यो लियो के अरे तपाईँको निमोनियाबाट जन्डिस हुँदै गर्दा चाहिँ उहाँलाई अलिकति गाह्रो भयो जस्तो भएपछि हस्पिटलाइज हुनुभएछ 2 दिन जति।
ए
अनि 2 दिन जति हस्पिटलाइज हुनुभयो। हस्पिटलाइज भइसकेपछि फेरि अब दबाईले त काम गर्यो नि त। अनि उहाँ दबाईले काम गरेपछि मलाई अलिक ठिक भयो भन्ने खालको फिल भएपछि फेरि कुद्न थाल्नुभयो क्या उहाँ।
ए ए गएकै गर्नुभयो, काममा जानुभयो।
फेरि कुद्न थाल्नुभयो। अब बुढेसकालको ज्यान, इम्युनिटी पावर कम हुँदै जान्छ मान्छेको बुढेसकालमा होइन।
अच्छा अच्छा,
अनि त्यहाँबाट उहाँलाई फेरि अचानक अब चाहिँ अरूतिरबाट पनि हान्यो क्या।
ए के केले चाहिँ सतायो उहाँलाई त्यसपछि?
अब उहाँ अलिक ड्रिङ्क गर्ने मान्छे, बुढो मान्छे, उहाँको लिभर पनि अलिक पहिलादेखि अलिकति कमजोर भइसकेको रहेछ। अनि तपाईँको उहाँको फेरि लिभरमा हान्यो, अनि उहाँ त्यहाँबाट लिभरमा हानिसकेपछि तपाईँको निमोनिया अलिक गाडिएर गयो, जन्डिस पनि अझै डेन्जर भएर गयो। त्यहाँबाट चाहिँ अब स्वाट्टै थला पर्नुभयो।
ए ए ए ए
अनि थला परेपछि म पनि त्यो बेला तपाईँको यहाँ घरमा बस्दिनँ थिएँ, म झापातिरै हुन्थेँ व्यवसायले गर्दाखेरि, अनि झापातिरै हुन्थेँ।
अँ अँ
अनि मलाई अचानक फोन आयो यस्तो यस्तो भयो भनेर। अनि फेरि पापा यहाँ घरमा पनि बस्नुहुन्थेन, तल झापातिरै बस्नुहुन्थ्यो।
ए अँ अँ
अनि अरू मान्छेले पनि हस्पिटल लगेको रहेछ हाम्रो बिर्ता सिटीमा।
अँ अँ
अनि फोन आयो, आइसकेपछि मैले सुनेँ, म पनि गएँ। अलिक ढिलो पुगेँ म, किन भन्दाखेरि अब मेरो व्यस्तताको कारणले गर्दाखेरि भनेको टाइममा पुग्न सकिनँ, ढिलो पुगेँ।
ए अँ उम्, उम्,
ढिलो पुग्दाखेरि तपाईँको हस्पिटलले चाहिँ मलाई अब हस्पिटल म्यानेजमेन्ट डक्टरहरूले चाहिँ तपाईँको अब बाबाको यस्तो यस्तो अवस्था छ, एकदम क्रिटिकल कन्डिसन, अब यहाँ चाहिँ हामी गर्न सक्दैनौँ उपचार, तपाईँले यहाँबाट अरू कतै लानुहुन्छ भने लानुहोस् भन्नुभयो। अनि त्यस कारणले गर्दा मैले चाहिँ अब बिर्ताबाट के अरे काठमाडौँ उता विराटनगर लाने कोसिस गरेँ।
उम्,
तर अब त्यहाँ लानुभन्दा बिएनसी नै ठिक छ, त्यहाँ इक्विपमेन्टदेखि लिएर डक्टरदेखि लिएर हरेक कुराहरू राम्रो छ, अरू ठाउँमा जत्तिकै हो भन्ने कुरा आइसकेपछि मैले बिएनसी लगेँ।
उम्,
बिएनसीमा लग्दा तपाईँको लगभग त्यो बिर्ता सिटीबाट बिएनसी लग्दाखेरि कति मिनटको बाटो होला, लगभग तपाईँको 10-15 मिनट। अब तपाईँको गाडीमा एम्बुलेन्समा हाल्दा ओर्दा गर्दाखेरि भनेको त्यही 10-15 मिनटको कुरा हो।
अँ
अनि त्यत्तिकै 10-15 मिनटमै लगभग लगभग मेरो पापा सिद्धिसक्नु भएको थियो क्या।
ए हे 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 हे
अनि अब उहाँको चाहिँ लिभर फेल, अनि त्यसपछि किडनी फेल, त्यसपछि मुटुले काम नगर्ने होइन।
उम्,
अब मान्छेको चाहिँ कस्तो हुँदो रहेछ भने बडीको अर्ग्यान एउटा फेल भएपछि पालै पिलो पालै पिलो बिस्तारै बिस्तारै सबै जाँदो रहेछ क्या। अब अलिक हट्टाखट्टा मान्छे, इम्युनिटी पावर बढी भएको भए, हामी जस्तो यङ भएको भए दबाईले काम गर्थ्यो, डक्टरले काम गर्थ्यो, बडीले पनि साथ दिन्थ्यो हामीलाई।
उम्, अँ
तर अब अलिकति उमेर पुगेको पाएको मान्छेहरूको चाहिँ त्यस्तो नहुँदो रहेछ, इम्युनिटी पावर कम भएकोहरूको चाहिँ त्यस्तो नहुँदो रहेछ। अनि उसको चाहिँ बिस्तारै अब लिभर, अनि त्यसपछि तपाईँको किडनी, अनि जन्डिस, के अरे तपाईँको मुटु, अनि त्यसपछि ब्रेन, त्यहाँबाट मान्छे अफ हुँदो रहेछ।
उम्, ए अँ
अनि हाम्रो पापाको त्यस्तै भइसकेको थियो।
ए ए ए
अब बचाउनुलाई धेरै प्रयास अब गरेँ मैले, अब होइन।
अँ
मलाई चाहिँ एउटा के थियो भने मेरो चाहिँ पापा भन्दा पनि बढी, बाउभन्दा पनि बढी म चाहिँ बाउ सँगसँगै एउटा राम्रो साथी गुमाएँ भन्न चाहन्छु क्या, किनभने मेरो पापासँग बन्डिङ त्यो थियो।
कसरी तपाईँको बाबासँग साथीको मित्रताको एउटा चाहिँ हुन्छ नि एउटा यो चाहिँ गाँस्न सफल हुनुभयो तपाईँले त्यति बेला?
अब तपाईँको यस्तो थियो, कस्तो भने पहिला त अब म 15-16 वर्षको हुँदाखेरि मेरो बाबा प्रहरी, म अलिकति त्यही खालको उरुन्ठ्यौले हाउ गरी हिँड्ने।
अँ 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 भनेपछि प्रहरीको कुन चाहिँ पदमा हुनुहुन्थ्यो बुवा?
मेरो पापा असै हुनुहुन्थ्यो, प्रहरी असै हुनुहुन्थ्यो,
ए, प्रहरी असै हुनुहुन्थ्यो। भनेपछि सबै त्यो पेन्सन सेन्सन सबै भइसकेपछि रिटायर बस्नुभयो, Retire life.
रिटायर। मेरो बाबाले लगभग तपाईँको नेपालमा 29 वर्ष जागिर खानुभएको। तपाईँको यहाँ अब 29 वर्ष जागिर खाने भनेको त धेरै लङ सर्भिस हो नि त।
अँ
नेपाल सरकारले उहाँलाई प्रशंसा पत्रसहित दिएको थियो।
अँ
29 वर्ष जागिर खानुभएको मेरो पापाले।
त्यस पश्चात तपाईँहरूको मित्रताको सम्बन्ध कसरी अगाडि बढ्यो पापा र छोराको?
अब यस्तो हो, अब पहिला अहिले भर्खर भन्दै थिएँ मैले, पहिला तपाईँको अब 15-16 वर्षमा म अलिक उराउन्ठ्यौले, अलिक पढ्नु पनि मन नलाग्ने, स्कुल पनि जान मन नलाग्ने, हाईतिर बढी कुद्ने।
ए हजुर हजुर। अँ ए अँ
अनि त्यो भइसकेपछि मेरो बाबा अब एकदम अनुशासनमा बसेको मान्छे, सानोदेखि हामीलाई अनुशासनमा राख्नु भएको। इभन मेरो जेठी दिदीलाई त अब नेपाल प्रहरी बनाउनलाई धेरै दुःख गर्नुभयो।
ए ए अँ अँ
अहिले मेरो जेठी दिदी युकेमा हुनुहुन्छ।
ए अँ फ्यामिलीमा कति दिदीको ठ्याक्कै कुरा गरिराख्दाखेरि छोराछोरी कति हुनुहुन्छ?
हजुर, हामी चाहिँ जम्मा जम्मी यता म एकजना, अनि अब मेरो पापाको दुईवटा श्रीमती, हजुर दुईवटा आमा, उता जेठीपट्टि चाहिँ उता जेठी मम्मीपट्टि दाइ हुनुहुन्छ एकजना मात्रै, अनि यता चाहिँ हामी कान्छीपट्टिको पऱ्यौँ।
ए अँ ए दुईवटा आमाहरू। ए ए ए अँ अँ
हामी चाहिँ अब मपट्टि चाहिँ मेरो दुईजना दिदी हुनुहुन्छ, अनि मभन्दा मुनि एकजना बहिनी, अनि मसँग गरी चारजना।
ए अँ पापाले दिदीलाई प्रहरी बनाउने धेरै ठुलो सङ्कल्प गर्नुभएको थिएछ है?
धेरै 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 गर्नुभएको थियो। मलाई थाहा छ, म अझै पनि तपाईँको चाहिँ म त्यतिखेर लगभग तपाईँको 8-9 वर्षको थिएँ।
अँ ए अँ
अनि त्यतिखेर इलाममा भइरहेको थियो यो तपाईँको सेलेक्सन चाहिँ महिला प्रहरीको।
ए अँ प्रहरीको। ए ए अँ
अनि मेरो दिदी अब जेठी दिदी चाहिँ अलि त्यतिखेर मोटी मोटी हुनुहुन्थ्यो क्या, धेरै दुध दही खाने, अनि धेरै दुध उसलाई चाहिँ धेरै दुध दही मनपर्ने क्या।
ए अँ ए अँ अँ अँ
अब हामीले दुध दही खान खोज्यौँ भने हामीलाई कुट्दै खेद्ने, दुध दही चाहिँ उसले लुकाइहाल्ने, बरु मासु मांस उसले वास्ता नगर्ने, कहिले खाटमुनि लुकाउने, कहिले कहाँ लुकाउने होइन।
अँ अँ अँ
अनि म सुत्न चाहिँ अब म सानोदेखि मलाई मेरो जेठी दिदीले नै बोकेर हुर्काएर म जेठी दिदीसँगै सुत्ने होइन, दिदीसँग सुताउनुहुन्थ्यो मलाई बच्चामा।
अँ बच्चामा। अँ
अनि म सुत्दाखेरि मेरो दिदी चाहिँ घिउ घिउ दही दही गनाउने क्या, अब बोक्सरी भएर।
अँ
अनि त्यस्तो थियो, मेरो दिदी अलिक मोटी हुनुहुन्थ्यो, राम्री, असाध्यै राम्री मेरो जेठी दिदी, गौरी मल्ल जस्तै हुनुहुन्थ्यो त्यतिखेर।
अँ अँ ए त्यति राम्रै है।
अब मेरो हुन त मेरो चेलीबेटी मेरो माइली दिदी पनि अब साह्रै राम्री, अहिले पनि राम्री हुनुहुन्छ, कान्छी बहिनी पनि राम्री छ।
अँ अँ तपाईँमा पनि एउटा होइन चाहिँ एउटा हिरोमा हुनुपर्ने एउटा चाहिँ फिजिकल्ली यो सुरज सुब्बा, सुरज सावा लिम्बू चाहिँ होइन एउटा हिरो हुनुपर्ने एउटा तपाईँको पनि एउटा चाहिँ फिजिकल स्ट्रक्चर चाहिँ नायकको जस्तो देखिन्छ होइन।
अनि हजुर, त्यो सायद तपाईँहरूको हेर्ने आँखा नै राम्रो होला।
कहिले ट्राई गर्नुभयो यस्तो भिजुअलमा खेल्छु, अब यो कफी खोल्नुभन्दा अगाडि अथवा कुनै पनि नेपालको चाहिँ चर्चित चाहिँ स्टारहरूसँग म मुभी खेल्छु भन्ने त्यस्तो सङ्कल्प गर्नुभयो?
होइन, मैले तपाईँको आजभन्दा लगभग कति भनौँ न, यो म 15-16 होइन, सायद 13-14को वर्ष, 14-15को होला, मलाई अहिले याद छैन।
अँ अँ अँ
त्यो 13-14 वर्षको उमेरमा चाहिँ त्यो एक बेला यो राजेश हमाल, निखिल उप्रेतीहरू बहुत चलेको थियो नि त।
अँ अँ
हो, त्यो बेलामा मैले एउटा मुभी पनि खेलेको छु।
ए मुभीको नाम ठ्याक्कै?
मुभीको नाम चाहिँ नभन्नु होला, अलिकति सानो रोल छ मेरो त्यसमा, अलिकति लाज लाज लाग्छ मलाई।
अँ अँ अँ
मेरो साथीभाइले पनि बेला बेला त्यो मुभीको नाम लिएर होइन, तर त्यस्तो फरक त पर्दैन।
अँ अच्छा अच्छा।
आमाको काख भन्ने राजेश हमाल लिड रोलमा राजेश हमाल हुनुहुन्थ्यो, अनि त्यसमा निखिल उप्रेती पनि हुनुहुन्छ।
ए अँ ए अँ ए अँ
अनि त्यो मुभी चाहिँ मैले एउटा सानो अब प्रहरीको रोल मैले पाएको थिएँ त्यसमा होइन।
ए ए ए ए अँ
अनि त्यो चाहिँ निर्देशक चाहिँ निर्माता चाहिँ हाम्रो यहाँको धुलारीको विजय केरुङ भन्ने हुनुहुन्छ।
अच्छा अच्छा अच्छा।
अनि उहाँले चाहिँ त्योभन्दा अगाडि माझी दाई, एकदम सुपरहिट मुभी त्यतिखेरको माझी दाई भन्ने सुन्नुमा होला, हो त्यो मुभीहरू पनि उहाँले नै गर्नुभएको हो।
अँ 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 अँ
अनि त्यो मुभीमा मैले खेलेको थिएँ एकचोटि।
त्यसबाट चर्चा परिचर्चा भएन सुरज साँबाको त्यति बेला बच्चा अवस्थामा खेल्नु भएछ?
त्यो बेला भयो, त्यो बेला बहुत भएको थियो। अब त्यो बेला त कस्तो थियो भने त्यत्रो सोसियल मिडियाको जमाना थिएन, फेसबुक यहाँ थिएन होइन, मोबाइल थिएन, तपाईँको त पर्दामै गएर हेर्नु पर्थ्यो नि त।
अँ अँ अँ
अब पर्दामा हामीले कोही व्यक्ति देख्यौँ, कोही मान्छे चिनेको देख्यौँ भने त वाह, त्यो त ताली आइहाल्थ्यो नि, त्यो त अब यो एरियामा त त्यो थियो।
अँ अँ
अनि त्यसपछि मैले भनेको अहिले भर्खरै आएर अब यो टिकटकमा यसो हल्का नाच्ने गाउने गर्दाखेरि एउटा समारिका ढकालसँग, बहिनीसँग, स्मारिका समारिका होला हौ सायद दुईजनाको नाम, अनि त्यो बहिनीसँग मैले एउटा म्युजिक भिडियो चाहिँ भर्खरै गरेको छु,
अँ अँ स्मारिका। ए अँ अँ समारिका ए अँ अँ ए अँ बजारमा आइसक्यो तपाईँको एउटा म्युजिक भिडियो त्यसो भए।
अनि त्यो युट्युबमा छ।
ए अँ
अनि तर त्यसमा चाहिँ अब लिड रोल उसैको छ, यो चाहिँ फिमेल भर्जनको गीत रहेछ,
अँ ए
अनि त्यो एउटा गरेको छु।
ठ्याक्कै यति बेला प्रहरी असाईको छोरा भइराख्दाखेरि आफूलाई कतिको भाग्यमानी ठान्नुहुन्छ? धेरै विगतमा त स्ट्रगलहरू गर्नुभएछ होइन, एउटा प्रहरीको छोराले यति बेला लाखौँ प्रहरीहरूले पनि हेर्दै हुन्छ, लाखौँ प्रहरीको छोराहरूले पनि हेर्दै हुन्छ, उहाँको छोराछोरीले पनि हेर्दै हुन्छ, विश्वबाट नेपालभरिबाट मात्र होइन विश्वमा छरिएका नेपाल प्रहरीका छोराछोरीले हेर्दै हुन्छ।
हजुर हजुर,
आज सुरज साबा लिम्बू पहिलोपटक चाहिँ प्रहरी असै साहबको छोराले एउटा कफी हिम कफी घर खोलेर बसेर यसरी चाहिँ सफलताको कथा यहाँको अगाडि बढिराख्दाखेरि लाखौँ प्रहरीका छोराछोरीलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ यस्तो हो, अब एउटा प्रहरीको छोरा हुनु भनेको त साँच्चीकै त्यो त प्राउड फिल हुन्छ, जो कोही नेपालीलाई पनि, जो कोही प्रहरीको छोराछोरीलाई पनि। एउटा मेरो बाबा चाहिँ प्रहरीमा हुनुहुन्छ भन्ने एउटा प्राउड गर्ने ठाउँ, एउटा गर्व गर्ने ठाउँ त्यो चाहिँ छ। त्यो ममा पनि थियो, म पनि त्यो गर्व गर्छु। तर म चाहिँ अब पछिल्लो समय यो मेरो पापा जब अफ हुनुभयो त्यहाँदेखि उता चाहिँ म प्रहरी भन्दा पनि म मेरो बाउको छोरा हो भन्न चाहिँ रुचाउँछु। किन भन्दाखेरि मैले एउटा पापा सँगसँगै मेरो एउटा एकदम नजिकको मिल्ने साथी गुमाएको, मलाई अहिले पनि त्यो कमी, त्यो महसुस मेरो पापाको होइन। मलाई कहिलेकाहीँ साह्रो गाह्रो पर्दाखेरि, मलाई कहिलेकाहीँ टेन्सन हुँदाखेरि म यसो पापाको फोटो हेर्दाखेरि सायद यतिखेर मेरो पापा भएको भए केही गर्न सकेन, कम्तीमा मलाई बोलेर काँध धपधपाएर थुमथुमाएर सम्झाउनुहुन्थ्यो होला, अथवा त नडरा म छु सम्म भन्नुहुन्थ्यो होला। त्यो आवाज सुन्नलाई म अब अहिले पनि त्यो आवाजहरू मिस गर्छु क्या। अनि तसर्थ अब प्रहरीको छोराछोरी जति पनि हुनुहुन्छ अब नेपालभरि, प्रहरी मात्रै होइन, छोराछोरी जो कोही छौँ हामी होइन, जसको बाबा छ, जसको अफ हुनुभएको छ, जसले चाहिँ अब आफ्नो पापालाई प्राणभन्दा बढी आफूले होइन माया गरिन्छ, जसले गुमाउनु भएको छ, उहाँहरूले चाहिँ अब के बुझ्नु पऱ्यो भन्दाखेरि हामी प्लस एउटा सरकारी कर्मचारीको छोराछोरी होइन, र अब हाम्रो जिम्मेवार बाउ जुन चाहिँ हामीले गुमाएको हुन्छौँ होइन, उसको छोराछोरी।
सम्पूर्ण नेपालीहरूको। अँ, अँ, अँ,
अब बाउ आमाले हामीलाई कसरी हुर्कायो, कसरी गर्यो, कति दुःख गरेर चाहिँ हामीलाई हुर्कायो। म पनि अहिले एउटा बाउ नै हो, मेरो पनि छोरा छ होइन।
अँ, अँ,
अब म अहिले भोक लाग्दाखेरि खाना खाँदै गर्दाखेरि अलिकति मिठो खाएँ भने सायद यो अब मेरो छोराले खायो खाएन, उसले यति मिठो खाँदैछ कि छैन, त्यो चाहिँ हुँदो रहेछ चिन्ता क्या।
अँ, अँ,
अनि त्यस कारणले गर्दाखेरि अब म पनि कुनै बेला, मैले भने नि, म पनि कुनै बेला अब उडेर हाई गरेर हिँडेको मान्छे हो।
उम्,
तर अहिले आएर व्यवसायमा लागेँ। अब मेरो जब पापा अफ हुनुभयो अनि मलाई थाहा भयो कि व्यवसाय के हो, घर परिवार के हो, जिम्मेवारी के हुन्छ, व्यवहार के हो भन्ने कुरा। मेरो पापा सडन्ली एक्सिडेन्टली मलाई त सपना जस्तो लाग्छ।
अँ,
मलाई फोन आयो, अब त्यो मैले नसोचेको कुरा मेरो जीवनमा घटेको घटना अब हुन लागेको छ, हुँदैछ, भइरहेछ।
अँ,
त्यो त अब एकैचोटि त्यसको लागि त प्रिपेयर भएर बसेको हुँदैन नि कोही पनि, म पनि प्रिपेयर थिइनँ।
अँ, अँ,
अब त्यो बेला मलाई पापाको फोन, मलाई यस्तो यस्तो भयो, तपाईँको पापा चाहिँ यसरी बिरामी भएर हस्पिटलमा हुनुहुन्छ भन्दाखेरि अब साधारण केही होला भनेर म पनि आएँ होइन।
अँ,
आउँदाखेरि अब त्यहाँनिर डक्टरको कुरा सुन्दा म छागाबाट खसेँ। अनि त्यो बेला मलाई त्यतिखेर केही वास्ता भएन, कसरी हुन्छ मेरो पापालाई अब उपचार गर्नु पऱ्यो, मैले बचाउनु पऱ्यो, उहाँलाई ठिक बनाउनु पऱ्यो भन्नेतिर मात्रै म लागेँ।
उम्, उम्,
लाग्दा मलाई त्यो अब त्यो कता के भइरहेछ कसो यादै गरिनँ मैले। अनि त्यसपछि बिएनसी हस्पिटल ल्याएँ। बिएनसी हस्पिटल ल्याउँदाखेरि चाहिँ जब मेरो पापा अन्तिम सास लिँदै गर्दा चाहिँ मेरै हातमा हुनुहुन्थ्यो क्या, मेरै हातमा हुनुहुन्थ्यो।
उम्,
अनि मसँग मेरो कान्छी बहिनी पनि थियो, ऊ पनि बिरदावनमै, ऊ र मसँगै छौँ।
अँ,
अरू अब मेरो परिवारको सबै टाढो टाढो थियो, अनि त्यो भएपछि उनीहरू आउनु पाएन।
अँ,
तर मेरो कान्छी बहिनी र मैले चाहिँ पापा अन्तिम सास लिँदै गर्दाखेरि मैले चाहिँ मेरो पापाको टाउकोलाई यहाँ मेरो यसरी काखमा राखेको थिएँ, होल्ड गरेको थिएँ।
अँ, अँ,
मेरो बहिनी यतापट्टि थियो, पापाको हातहरू यसरी सुमसुमाइरहेको थियो, रुइरहेको थियो।
उम्,
अनि मैले त्यतिखेर छटपट्टि ऊ पापाको यति धेरै छटपटिनु भएको थियो, यति धेरै छटपटिनु भएको थियो, मैले चाहिँ कसरी हुन्छ मेरो पापालाई रिल्याक्स होस्, यो पीडाबाट मुक्त होस् मात्रै म चाहन्थेँ।
उम्, उम्,
मैले डक्टरलाई बोलाएँ, कराउँथेँ आत्तिएर है तपाईँको। अनि डक्टरहरू आएर के के गर्थ्यो। अनि त्यसपछि त्यो अन्तिमचोटिको छटपटाइ चाहिँ यति डेन्जर थियो, त्यो चाहिँ मैले त्यतिखेर फिल गरेको छु क्या।
उम्,
अहिले मलाई सम्झिँदा घरिघरि कस्तो झसङ्ग भएर आउँछ। अनि त्यसपछि एउटा डक्टरले त्यहाँ समथिङ के एउटा सुई हालिदिनु भयो, त्यहाँबाट फेरि मान्छे एकदम कुल होइन, रिल्याक्स।
अँ, अँ, अँ,
अनि मैले डक्टर सरलाई छटपटी छोड्नु भयो त के भयो भनेर म आत्तिएँ क्या।
अँ,
अनि होइन त्यो दबाईले काम गरेको भन्यो। अनि त्यसपछि अब भेन्टिलेटरमा लानुपर्छ उहाँलाई चाहिँ माथि भनेर भन्यो, उहाँ सिफ्ट गर्नुपर्छ आइसियुमा माथि भन्यो।
उम्, उम्,
अनि ठिक छ भनेर मैले पनि उनीहरू डक्टरलाई हेल्प गरेँ, मलाई बोलाएँ, हेल्प गरेँ। त्यतिखेर त्यो अवस्थामा जब मैले हाल्न आँटेको थिएँ त्यतिखेर त्योभन्दा 10 मिनट अगाडि छटपटिएको मान्छे त्यसको 10 मिनट पछि चाहिँ मैले उहाँलाई यसरी बेडबाट यसरी बोकेर हाल्दा चिसो हुनुभएको थियो क्या।
उम्,
म त्यतिखेर झसङ्ग भएँ, ला भन्ने भयो क्या मलाई।
उम्, अँ,
अनि म बाहिर आएर त्यतिखेर रुएँ, बहुत रुएँ मेरो साथीसँग। मेरो साथी तल धुलारीको एकजना केचर भन्ने मसँगै हुनुहुन्थ्यो, उसले मेरो पापा खस्दाखेरि मसँगै मेरो हस्पिटलमा उयो गर्दाखेरि ऊ मसँगसँगै थियो, उसँग रुएँ म, बहुत रुएँ, धेरै धेरै रुएँ। सबै कुरा त्यहाँबाट उसैले ह्यान्डल गर्यो, म एकछिन रुएँ।
अँ,
अनि त्यसपछि होइन हुँदैन, म दिदीबहिनीहरू नै आउनुभयो, मम्मीहरू सबै आउनुभयो र मलाई होइन तैँ नै रुएपछि हुँदैन यसरी, तैँले नै सबै कुरा ह्यान्डल गर्नुपर्छ। अनि यसो सोचेँ होइन रोएर त हुँदैन, अब के गर्ने कसो गर्ने भनेर उपचारतिर लाग्न थालेँ। लाग्दा लाग्दै त्यो दौडधुपमा मैले बिर्सेछु क्या फेरि, अब मेरो पापा हुनुहुन्छ, अब त्यहाँ त भित्र भेट्नु पाइएन, मेरो पापा अझै छ भन्ने कुरा मैले अब हुनुहुन्न भन्ने कुरा बिर्सेछु।
अँ, अँ, अँ,
अनि त्यसो हुँदा हुँदा हस्पिटलबाट यहाँ ल्याइयो, ल्याइसकेपछि घरमा अब ल्याएर राख्यौँ होइन। अब हस्पिटलले चाहिँ तपाईँको डेथ सर्टिफिकेट दियो, उहाँले भनिदिनु भयो यस्तो भयो भनेर होइन, अफ हुनुभयो भनेर। त्यहाँबाट बोकेर हामीले हस्पिटलबाट घरसम्म ल्यायौँ। तपाईँको अब जब घरमा ल्याएर राख्यौँ हामीले, म पापाको छेउमा बस्नुपर्ने, अब मेरो दाइ पनि आउनुभएको थियो, जेठा दाइ पनि, अनि छेउमा बसिरहेको थिएँ।
अँ, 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 अँ,
अब मलाई त्यस्तो हेर्दाखेरि मेरो पापा होइन अब त्यो यसरी लडाएर राखेको कतिखेर उठेर चाहिँ म अनुहार हेर्दा त्यस्तो फिल हुन्थ्यो मलाई।
उम्,
मलाई त्यो मैले चाहिँ टोटल्ली अब मैले त्यो अर्कै क्या मेरो दुनियाँ मेरो माइन्डले मैले एक्सेप्टै गरेको छुइनँ कि मेरो पापा अफ हुनु भइसक्यो, मैले एक्सेप्टै गरेको छुइनँ क्या मेरो माइन्डले, मेरो मनले।
उम्, उम्, अँ,
अनि म यसो हेर्दाखेरि तपाईँको कतिखेर उठेर चाहिँ अब गाली गर्छ होला पापाले, कराइराख्ने नि त हाम्रो पापा केटाकेटी जस्तो, कतिखेर उठेर।
उम्, ए अँ,
अनि फेरि अर्को कुरा उसको बाइकको चाबी मसँग थियो, उसको बाइक बहुत माया गर्ने उसले, मलाई पनि कहिलेकाहीँ दिनुहुन्थेन मैले माग्दाखेरि।
ए अँ, ए हे हे, अँ,
मेरो बाइक अर्कै हुन्थ्यो, पापाको बाइक अर्कै हुन्थ्यो कि, हाम्रो घरमा दुईवटा बाइक हुन्थ्यो।
अँ, ए,
अनि उसले बहुत आफ्नो बाइकलाई चाहिँ धेरै माया गर्ने। अनि चाबी चाहिँ मसँग थियो क्या बाइकको फेरि गोजीमा।
उम्, उम्,
अनि म चाबी यसो छाम्दै होइन गोजीमा, कतिखेर चाहिँ पापाले उठेर मलाई गाली गर्नुहुन्छ होला अब चाबीले भन्छ होला भन्ने जस्तो फिल हुने क्या बार बार मलाई। अब त्यो रात त्यहाँ यसरी राख्दा अनि भोलिपल्ट लग्यौँ, अब काजक्रिया सबै गऱ्यौँ। म माथि कपुरमा गएर पापाको अब सबै अन्तिम संस्कार गर्ने बेलामा म एक थोपा पनि रुइनँ। अब आँसु नै आएन त कसरी रुने त होइन, रुइनँ, एक थोपा रुइनँ, आँसु आएन मलाई। त्यो नआएपछि त त्यतिकै झुटमुटको आँसु निकाल्ने कुरा आउँदैन। अनि एक त फेरि छोरा मान्छेलाई त्यति सजिलै आँसु आउँदैन होइन, अनि आँसु नै आएन। नआइसकेपछि अब म यसो हेर्छु अरूलाई सबैजना रुइरहेछ, म के भएको, म चाहिँ किन अब क्या अब अर्कै तरिकाको भइरहेको छु। अनि सबै सकेर आयौँ, अब जिम्मेवारी त बढ्यो नि त घरमा, अब पाहुनापात हुन्छ के हुन्छ, हाम्रो त हरेक कुरा गर्नु 3 दिनमा काम सक्नुपर्छ। अब त्यतातिरको दौडधुपले गर्दाखेरि त्यो कुराहरू पनि बिर्सेँ मैले। अनि सबै गरिसकेँ। त्यो गरिसकेको पश्चात चाहिँ तपाईँको मलाई त्यसको एक हप्ता 10 दिन पछाडि कोरोना भयो क्या, कोरोनाले भेट्यो मलाई। अनि कोरोनाले भेटेपछि म अब घरमै बस्नु पऱ्यो। अनि माथि अब कोठाबाट निस्किन दिन्थेन त्यतिखेर कोरोना हुँदाखेरि, अनि कोठामै बसेँ म। कोरोना भएको तपाईँको 2 दिन 3 दिन, तेस्रो दिन चाहिँ मलाई राति एक्कासी मेरो सास बढ्यो क्या, सास बढ्यो, ह्यापेक ह्यापेक भयो, मलाई गाह्रो भयो, म निन्द्रा छटपटेर उठेँ। उठ्दाखेरि अब ला अब कोरोना भनेको चाहिँ रहेछ, भेटेछ, अब अन्तिम रहेछ मेरो जस्तो फिल भयो।
अनि
अनि त्यतिखेर मलाई ठ्याक्क त्यो रात मलाई ट्याक्क मैले सम्झेँ कि मेरो पापा छटपटेको, मलाई ठ्याक्क त्यो हस्पिटलमा जुन अन्तिम अवस्थामा मेरो काखमा छटपटिनु भएको थियो त्यो ठ्याक्क मलाई याद आयो क्या। ठ्याक्कै याद आउँदा चाहिँ अब त्यो मलाई जति पीडा भएर मलाई त्यति हुँदा कस्तो पीडा भएर म उठेँ नि त। अनि त्यो अवस्थामा मेरो पापा अन्तिम अवस्थामा त्यसरी छटपट्नु त कति चाहिँ पीडा भएको थियो होला। अरे मान्छेको एउटा जीवनमा नि तपाईँ अहिले सङ्घर्ष गरिन्छ, हरेक कुरा गरिन्छ, धन सम्पत्ति लोभ लालच भनेर लाग्छु नि, तर अन्तिम अवस्थामा मर्ने जाने बेलामा धन सम्पत्तिले पनि काम नगर्दो रहेछ क्या। मैले त्यतिखेर डक्टरहरूलाई केसम्म भन्यो भने मेरो पापालाई बचाउनलाई के गर्नुपर्छ, म आफै बिक्नुपर्छ कि मेरो घर व्यवहार बेच्नुपर्छ कि होइन के गर्नुपर्छ, म तयार छु बिक्नलाई, तर मेरो पापालाई मैले के भने मेरो पापालाई मलाई धेरै चाहिएन होइन, 1 घन्टाको लागि अथवा एक रातको लागि अथवा 1 घन्टाको लागि पहिला जस्तोरी थियो त्यति मात्रै बनाइदिनु। म एकचोटि अन्तिम अवस्थामा पापासँग कुरा गर्न चाहन्छु, पापाको हरेक इच्छाहरू बुझ्न चाहन्छु, ऊ म प्रतिको के छ उसको फिलिङ्स म त्यो सुन्न चाहन्छु। त्यतिको लागि म जे गर्नु पऱ्यो पनि तयार, ल म आफू बेचिएर आफू सडकमा आउन तयार छु, यतिको लागि भयो भने बचाइदिनु पर्ने भयो भन्दा पनि त्यो पैसाले कहाँ हुँदो रहेछ त होइन। त्यो भएकोले गर्दाखेरि मान्छेलाई तपाईँको बाँच्दैखेरि रहेछ क्या। जस्तै मेरो पापाले तपाईँको एकछिनको लागि तपाईँको नै आमा बाउ छ होइन, मान्छेलाई मरेपछि त्यो गौँ दान, कोनिके दान होइन, कोनिके चढाउने कसो चढाउने, यो सबै नाटक हो क्या। बाँचिन्जेल तपाईँले तपाईँको बाउ आमालाई खुसी दिनु सक्नु भएन भने त्यो मरेपछि त्यो गौँ दान कोनिके दान गरेर चाहिँ काम छैन। सिधा सिधा बाँच्दा उसलाई जे चाहन्छ, उसलाई जे मन लाग्छ त्यो हामीले पुऱ्याइदिने हाम्रो छोराछोरीको कर्तव्य रहन्छ क्या। मरिसकेपछि यो नाटक गर्नु राम्रो हुँदैन।
सुरजजी, ठ्याक्कै अहिले त चाडपर्व पनि आउँछ है, नेपालमा अनेक खालको चाडपर्वहरू आइरहेको हुन्छ, त्यति बेला बाबाको त धेरै याद आउँछ होला फ्यामिलीमा तपाईँहरूलाई।
हजुर हजुर, ओहो त्यो त कुरै नगर्नु न। तपाईँको चाडपर्वमा सायद आमाको यादमा होला, बाउ भनेको मुली हुन्छ क्या, घरको मूल खम्बा, मूल खम्बा बिना घर कस्तो हुन्छ,
बिर्सनै नसक्ने क्षणहरू थियो बाबासँग त्यस्तो तपाईँले गरेको क्रियाकलापहरू हुन्छ नि, कुराकानी अथवा?
बिर्सनै न। त्यो त धेरै धेरै कति धेरै छ मेरो पापासँग त बिर्सिनै नसक्ने क्षणहरू त, त्यो मुमेन्टहरू त मसँग कति छ। मसँग अहिले यो मोबाइलमा अर्को मोबाइलमा छ मेरो पापाको केही क्लिप्सहरू पनि तपाईँलाई म दिन्छु होइन। मेरो पापा कस्तो हुन्थ्यो, मेरो पापा फेरि म मात्रै होइन है, तपाईँ यो गाउँभरिको मान्छेलाई सोध्नुहोस् मेरो पापाको बारेमा, र मेरो पापालाई जसले चिन्छ उसलाई सोध्नुहोस्, झेलबहादुर लिम्बूलाई जसले सोध्छ चिन्छ उनीहरूलाई सोध्नु तपाईँको मेरो पापाको कस्तो थियो। ऊ अब इनोसेन्ट क्या, इनोसेन्ट लाइक अब बच्चा कस्तो हुन्छ त्यो टाइपको मेरो बाबा। मेरो बाबाले यहाँनिर दसैँ तिहारमा मलाई यो अझै पनि झलझलको त्यो हरेक कुरा मिस गर्छु, र मैले मात्रै होइन गाउँको मान्छेले मिस गर्छ क्या त्यो कुरा। अब तपाईँको के हुन्थ्यो भने ठ्याक्क अब टिकाको दिन अब हामी उहिले उहिले दसैँको लुगा भनेर ट्याक्क बिहान कतिखेर हुन्छ र लार निस्क्यौँ भन्ने हुन्थ्यो नि त हामीलाई। अनि त्यो हामी लार निस्किन्थ्यौँ, तर अब हामी अलिक उमेर हुँदै गएपछि ए त ए भन्ने हामीलाई भयो नि त, वाक्क लाग्न थाल्यो। तर मेरो पापामा त्यो जोस त्यो उमेरमा 62 वर्षको उमेरमा पनि थियो क्या त्यो जोस।
पछि नयाँ लुगाहरू लाएर निक्लिनुहुन्थ्यो उहाँ।
तपाईँको मैले भन्दैछु यहाँ जस्तै बच्चा बच्ची अब यहाँ अझ अहिले पनि त्यसरी निस्किन्छ नि त, हामी निस्किँदैनौँ, हामीलाई लाज हुने। बच्चा बच्ची निस्किने बित्तिकै मेरो पापा पनि टक्क लिम्बू ड्रेसमा उसले सिलाइरहेको हुन्थ्यो दसैँको लागि, हरेक दसैँको लागि। अहिले पनि त्यो लुगाहरू छ यहाँनिर घरमा हामी राखेको छौँ।
ए अच्छा अच्छा।
अनि त्यो लुगा टक्क लाएर चोकमा निस्किनुहुन्थ्यो क्या, बच्चा बच्चीसँग खेल्नुहुन्थ्यो, जिस्किनुहुन्थ्यो।
अँ,
अनि अब यो तल वल्लो घर पल्लो घर जानुहुन्थ्यो, अब कसोमा के छ कसो छ होइन, अनि खाने, अब यताउता डुल्ने।
अँ,
अब पापालाई फेरि हाम्रो पापालाई जसले पनि माया गर्ने क्या, यति धेरै माया गर्ने, बच्चा जस्तो।
उम्,
उसले अरूलाई चलाउँदैन, उसले उसलाई नचलाए उसले नचलाउने, उसलाई चलायो भने फेरि अब होइन, उसलाई चलायो भने चाहिँ उसले त खेदी खेदी हुन्छ, के गरेर हुन्छ होइन, दुनियाँ 10 काम छोडेर अनि त्यो मान्छेको पछि लाग्ने।
उम्, जिरो बनाउने होइन? जस्तो सुरजी, तपाईँको पापालाई चाहिँ प्रहरी सङ्गठनमा चाहिँ अथवा यो चाहिँ इलाम जिल्लामा अथवा उहाँले कार्यरत भएको ठाउँमा प्रहरी सङ्गठनमा चाहिँ के भनेर बढी मात्रामा चिनिन्थ्यो, कुन नामले चिनिनुहुन्थ्यो उहाँ?
अब नाम त मेरो पापाको नामै अनौठो, झेलबहादुर लिम्बू भनेको लगभग लगभग साह्रै नै नेपालमा खोज्दा पनि पाइँदैन त्यतिको नाम चाहिँ।
झेल, नामै झेल।
झेल, नामै झेल, झेलबहादुर लिम्बू भनिसकेपछि लगभग लगभग यो तपाईँको बोर्डर लाइनमा चाहिँ नचिन्ने कोही पनि छैन।
अँ अँ अँ
र मलाई जहाँसम्म लाग्छ यो पुलिस डिपार्टमेन्टमा पनि त्यो हेर्ने हो भने मैले सुनेको नामहरू है, त्यतिखेरको नामी असाईहरू झेलबहादुर लिम्बू अनि ठगबहादुर अनि बाघमारा समथिङ यस्तो यस्तो के के दुई चारवटा त्यति बेलाको असै साहबहरू, नामी असै साहबहरू प्रहरी सङ्गठनको।
अँ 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 भनेपछि त्यति बेलाको असै साहबहरू प्रहरी सङ्गठनको।
तपाईँको मेरो पापाको त काम गर्ने स्टाइल भनेको त सिङ्गम स्टाइलको थियो।
ए अँ
उसले कहिले पनि तपाईँको कुनै पनि केस चौकीमा लगेर मिलाउँथेन, अन the spot,
ए अँ भनेपछि जहाँ घटना भएको छ ती मिलाउनुहुन्थ्यो उहाँले।
on the spot गाउँलेलाई होइन, कसैलाई मार्का नपरिकन केस हाल्दा के हुन्छ भोलि मुद्दा मामला भनेर, भोलि चाहिँ मुद्दा मामला परिसकेपछि गाह्रो हुन्छ भनेर चाहिँ उसले अन the spot फैसला गरिदिन्थ्यो, सबैलाई चित्त बुझ्दो तरिकाले।
अँ अँ
पढ्नु चाहिँ त्यत्रो पढ्नु नभएको मान्छे हो मेरो पापा होइन, तर लगभग लगभग उहाँको दिमाग र त्यो तरिकाको हेर्दा चाहिँ डिग्री पास गरेको मान्छेले पनि त्यतिको चाहिँ दिमाग लाउन सक्दैन क्या, त्यति ट्यालेन्ट हुनुहुन्थ्यो।
त्यति ट्यालेन्ट है। अहिले तपाईँले यो कफी हाउस खोलिराख्नु भएको छ है, यति बेला चाहिँ लाखौँ दर्शकहरूले पनि हेर्दै हुन्छ होइन?
हजुर
यहाँ कुनै दिन यहाँ नजिकै पाथिभरा पनि रहेछ होइन?
हजुर, यो यसलाई कान्छी भन्छ होला सायद, यसलाई कान्छी भन्छ यहाँकोलाई, तलको चारले पाउ पाथिभरा भन्छ।
माइली पाथिभरा होला, ए कान्छी पाथिभरा है, माथि ताप्लेजुङको ठुली पाथिभरा।
हजुर हजुर, त्यस्तै के छ।
ए ए ए यहाँ त धेरै नै आउनुहुन्छ, पूजाआजामा आउनुहुन्छ, धेरै चाहिँ दर्शन गर्ने चाहिँ भक्तजनहरू आउनुहुन्छ होइन?
हजुर,
त्यसलाई लाखौँले पनि हेर्दै हुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो कफी हिममा आउनको लागि?
अब यहाँ जति पनि भक्तजनहरू आउनुहुन्छ, अब यहाँनिर तपाईँको शनिबार र मङ्गलबार अत्याधिक भक्तजनहरू आउनुहुन्छ।
ए ए ए ए
अनि चाहिँ तपाईँको अब यहाँनिर कस्तो छ भनेदेखि अलिकति यो ठाउँमा, हाम्रो ठाउँमा चाहिँ यहाँ चाहिँ अब तपाईँको मान्छे आउँछ, बाध्यतावश आइसकेपछि मन्दिर चढ्छ, चढिसकेपछि चाहिँ तल झर्छ, तल झरिसकेपछि चाहिँ अब भोक लाग्छ मान्छेलाई होइन, खानेकुराहरू खोज्छ। अब लगभग लगभग अहिले भर्खर भर्खरै मात्रै हाम्रो यो अब यो एरियामा होटेलहरू अलिक राम्रो राम्रो बनिँदैछ, अब खानाको प्रक्रिया परिकारहरू अलिक राम्रो राम्रो आउँदैछ। नत्र आजभन्दा लगभग तपाईँको 4-5 वर्ष अगाडि चाहिँ खाए खा नखाए घिच तरिकाको, पहिला पहिला चाहिँ जहाँ पनि मोमो चाउमिन, जहाँ पनि मोमो चाउमिन, मान्छे मोमो चाउमिन मात्रै त खानै आउँदैन।
पहिला पहिला। ए अच्छा अच्छा,
अनि त्यो पनि अब मन्दिर आउनु भएको भक्तजनहरू त कति त अब भेज खाउँ शाकाहारी हौँ भन्नेहरू हुन्छ होइन, अलिकति फ्रेस खाउँ शुद्ध खाउँ भन्नेहरू पनि आउनुहुन्छ नि त, मासु मांस मात्रै खाने त आउनुहुन्न।
खाँदैन।
अनि हो त्यस्तो भक्तजनहरूको लागि चाहिँ अब अहिले त अब कफी एकदम निड भइसकेको छ हामीलाई होइन। अब कफीको फाइदाहरू पनि छ, प्लस बेफाइदा पनि होला, सबै कुराको फाइदै मात्रै त हुँदैन, बेफाइदा। तर अब कफी खाने मान्छेलाई चाहिँ तपाईँको यो मेरो कफी हिममा अब यो एरियामा बेकरी आइटम पनि पाइँदैन एक त होइन, अब मेरो बेकरी आइटमहरू छ।
अच्छा अच्छा।
अनि त्यसपछि कफी खाने मान्छेलाई एउटा कफी लभरलाई चाहिँ एकदम राम्रो पोइन्ट यो चाहिँ।
Coffee house.
तपाईँको एकदम सुनसान पनि छ, टक्क रुफटप पनि छ यहाँ बाहिर होइन, अहिले देखाउँला यो रुफटप पनि छ, टक्क आएर बसेर मजाले यहाँको भ्यू यसो हेर्दै इन्जोय गर्दै कफी। अब कफी लभर, म चाहिँ कफी लभर हो, म पनि आफै स्वयं। म अब यहाँबाट काठमाडौँसम्म पुग्दा मलाई कफी सप कहाँ कहाँ छ मलाई सबै थाहा छ।
के के पाउन सकिन्छ यो तपाईँको कफी हिममा? कस्तो खालको हुन्छ नि यो कफीको पनि एउटा एउटा नामहरू, ब्रान्डेड नामहरू हुन्छ, के के खाना पाउँछन् यहाँनिर आउने चाहिँ गेस्टहरूले?
यो चाहिँ अब हामी चाहिँ अहिले कफी बिन्स, यो चाहिँ बिन्सबाट बनिन्छ, बिन्सलाई यसले ग्राइन्ड गर्छ, के गर्छ, त्यहाँबाट निकालेर पेलेर निस्किने हो।
ए ए ए ए अच्छा अच्छा।
हाम्रो कफी बिन्स चाहिँ तपाईँको धौलागिरी अनि रेड चेरीको हामी चलाउँछौँ त्यो ब्रान्डको।
ए अच्छा अच्छा अच्छा।
अनि त्यसपछि हाम्रोमा बनिने भनेको अब यहीहरू हो कफीको आइटम, जस्तै अमेरिकानो, एक्सप्रेसो, क्यापुचिनो, लाते भन्छ, फ्लापे भन्छ, के भन्छ अलि मलाई सबै आउँदैन नाम।
त्यो सिङ्गल डबल भन्छ नि, त्यो चाहिँ के हो? त्यो आइटम, कफीको आइटमहरू त्यो चाहिँ के हो?
यो चाहिँ तपाईँको जस्तै अमेरिकानो भन्छ, सिङ्गल भनेको हल्का नर्मल हुन्छ, अनि डबल भनेको चाहिँ तपाईँको अलिक स्ट्रङ हुन्छ।
अच्छा अच्छा अच्छा। ए भनेपछि अलिकति त्यसमा कडा रङ मिसाउने कफीको?
होइन, कडा रङ होइन, त्यो टेस्टै कडा हुन्छ त्यसको चाहिँ, त्यसको टेस्टै कडा हुन्छ।
ए टेस्टै।
जस्तै तपाईँको भनौँ न अब एकछिनको लागि के भन्ने भने त्यो रक्सी खान्छ नि मान्छेले, अलि पातलो र बाक्लो, हो त्यो पातलो र बाक्लो हुन्छ त्यो चाहिँ।
पातलो र बाक्लो। अच्छा अच्छा।
अनि तपाईँको अब कस्तो भने यो कफीले चाहिँ मलाई है, मैले आफू चाहिँ मैले खाँदा आफै चाहिँ मलाई थाहा भएको कुरा, जस्तै मलाई रातभरि ह्याङ भएको छ, म सुतेको छुइनँ, अब निन्द्रा पुगेको छैन मेरो, बिहान उठ्दा मलाई टाउको दुख्यो, ह्याङ भयो भने टक्क मैले चाहिँ अब डबल सर्ट, अब अमेरिकानो डबल सर्टमा खान्छु प्रायः।
फाइदाहरू यसको? ए
अमेरिकानो डबल सर्ट एक कप खाएपछि म फ्रेस हुन्छु क्या, रिफ्रेस, मलाई जिउ तातेर आउँछ। र जाडो महिनामा चाहिँ तपाईँको यसको फाइदा चाहिँ के छ भने चिसो मौसम छ नि, चिसो मौसममा तपाईँले कफी बिहानको एकचोटि अथवा दिउँसो एकचोटि, दुईचोटिसम्म, त्योभन्दा धेरै होइन, दुईचोटिसम्म तपाईँले पिउनु भयो भने चाहिँ तपाईँको भित्रैबाट तातो बनाउँछ क्या यसले चाहिँ। बाहिरी लुगाले तपाईँको बाहिरी जाडो छेक्यो, भित्री तातो भइसकेपछि तपाईँको भित्री चिसो छेक्यो, हो त्यो फाइदा चाहिँ छ तपाईँको। अलिकति यसले चाहिँ एनर्जी पनि बुस्ट गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो सुरजी, ठ्याक्कै यति बेला चाहिँ हामी चाहिँ हिट टिभी नेपाल अनलाइन टेलिभिजनमा बोलिरहेछौँ है।
हजुर
बिरु लिम्बूको फ्यानफल अनि तपाईँकै फ्यानफलले पनि हेरिराख्नु भएको छ, विभिन्न देशहरूबाट हेरिराख्नु भएको छ है।
हजुर हजुर।
तपाईँ टिकटकतिर पनि अलिअलि छाउनुहुन्छ है, त्यसको फाइदा बेफाइदा के बुझ्नुभयो, कसरी आउनुभयो त्यहाँ?
टिकटक चाहिँ अब मेरो यस्तो छ, यो टिकटकको फेरि कथा अर्कै छ मेरो।
कसरी त्यहाँ छिर्नुभयो?
म यो टिकटक चाहिँ तपाईँको अब पहिला मैले आजभन्दा यो टिकटक 3-4 वर्ष अगाडि मेरो अगाडि कसैले टिकटक बनायो भने के नाटक गरेको होला यसले, थेट पागलहरू भन्ने जस्तो मलाई हुन्थ्यो क्या।
अह अह
अनि इभन मलाई पनि कसैले टिकटक बनाउनु भनेर क्यामेरा अगाडि राखेर मलाई आउँदैन थियो, जान्दै जान्दिनँ थिएँ म। त्यहाँबाट अब त्यो बिचमा के भयो अलिकति अब त्यो कथा अर्कैतिर जाँदैछ हो। यो बिचमा के भयो भन्दाखेरि तपाईँको अलिकति चाहिँ मेरो म कसैसँग सम्बन्धमा थिएँ, रिलेसनमा थिएँ, मायामा थिएँ। अब बिचमा भाग्यले साथ नदिएको हो कि सायद के भएको थाहा भएन, टाढिनु पऱ्यो, छुटिनु पऱ्यो।
जस्ट ब्रेकअप भयो। अच्छा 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 अच्छा।
अब त्यो छुटिँदा म हाम्रो सम्बन्ध टुटिराख्दाखेरि अब उसलाई कतिको गाह्रो भयो, ऊ कतिको ट्रेजेडीमा गयो म जान्दिनँ, तर मलाई चाहिँ धेरै नै गाह्रो भयो। जिन्दगीमा नपरेको कुरा आइलाग्यो मलाई। म अब हुन त त्यो उहिले उहिले अब लभ पनि परियो, कति गरियो के होइन, त्यो वास्तै हुन्थेन क्या। तर यो खै के उमेरले गर्दा पनि हो के भएर हो, यो बेलाको माया चाहिँ अलिक गाढा थियो मेरो रहेछ, अहिले थाहा भयो। मलाई यति गाह्रो भयो भुल्न, यति गाह्रो भयो होइन। अनि त्यसपछि म अलिकति ट्रेजेडीको पाटोमा होइन, भनौँ न डिप्रेसन जस्तो म होइन, डिप्रेसन चाहिँ होइन होला, अब त्यो भएको जस्तो।
ए
अब मलाई साथीभाइले कति अब हाम्रो यो फिक्कलको साथीभाइहरू मेरो जति पनि सर्कल छ उनीहरूले तँलाई एन्जाइटी भएको छ, तँलाई डिप्रेसन भयो, त डक्टरमा जा भन्ने होइन। अब हुनु पनि म पनि त्यस्तै क्या, अब 3 महिना त मैले खानै खाइनँ, 3 महिना खानै खाइनँ। अब एक महिनामा 86,000को फ्लाइट टिकट गरेर म काठमाडौँ टु भद्रपुर, अनब्यालेन्स क्या पुरै, म ब्यालेन्सै अब अनब्यालेन्स पुरै कस्तो हुन्छ मान्छे डिस्टर्ब, एकछिनमा काठमाडौँ पुग्ने, एकछिनमा आउने, एकछिनमा पुग्ने, एकछिनमा। एक महिनामा 86,000को फ्लाइट टिकट गरेको छु मैले, कति हिँड्यो होला भनौँ न। अनि त्यो भएपछि चाहिँ म अलिकति ट्रेजेडी, अनि म रातभरि नसुत्ने होइन, अब कफी सिगरेट बढी खाने, ड्रिङ्क गर्ने बढी, त्यो चाहिँ खाना नरुच्ने, टेन्सन सोच बढी, अब है यो हार्टबिट पुरै बढ्ने, राति यसरी सुत्यो नि यो हार्टबिट बढेको कानमा आउँथ्यो डुक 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 है। अब मलाई चाहिँ अब कस्तो भने संसारै अँध्यारो क्या, अब यो बिना संसारै छैन, त्यो ट्रेजेडीमा पुगेको मान्छे हो म। अनि मान्छेले चाहिँ तपाईँको अब किन सुसाइड गर्दो रहेछ, मान्छे किन झुन्डिँदो रहेछ होइन कसैको लागि। अब मलाई म सुन्दा कहिलेकाहीँ सुन्थेँ क्या तपाईँको, यो चाहिँ केटीको लागि झुन्डियो अरे, यो केटाको लागि विष खायो अरे भनेर सुन्दाखेरि म हाँसो लाग्थ्यो मलाई, हाँस उठ्थेँ, ठुक्क साला गति चाँडाहरू भन्थेँ क्या। तर त्यो वास्तवमा त्यो होइन रहेछ। अहिले जब मलाई पऱ्यो, अब त्यो चाहिँ उसले के रहेछ भनेदेखि अब म तिमीलाई माया गर्छु भनेर उसले भन्दा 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 नसकेर उसले अब उसको पार्टनरले चाहिँ उसलाई नपत्याएर अथवा विश्वास नगरेर अथवा अर्कोसँग लागेर उसलाई वास्ता नगरेको अवस्था हुँदा चाहिँ त्यतिखेरको अन्तिम अवस्थामा चाहिँ के गर्ने त भन्दाखेरि आफ्नो प्राण त्यागेर आफू मरेर चाहिँ।
उसलाई प्रमाणित उसले त आफू मरेर आफ्नो प्राण त्यागेर प्रमाणित गरेको हो नि त। उसले भन्दा नसकेर, कागजमा लेखेर नसकेर होइन, हरेक कुरा रुँदा नसकेपछि चाहिँ उसले आफ्नो प्राण त्यागेर चाहिँ के अरे प्रमाणित गरेको हुन्छ क्या।
रिल्याक्स गरेको हुन्छ एउटा होइन?
म मरेँ देखिस्, म तँलाई कति माया गरेँ, तेरो लागि मैले प्राण त्यागेँ भनेर चाहिँ उसले मरेर चाहिँ प्रमाणित गरेको हुँदो रहेछ क्या वास्तवमा।
हो।
त्यो पीडा हुँदो रहेछ।
त्यो सेफ साइडबाट चाहिँ तपाईँ यता टिकटकमा चेक्नु भयो।
अनि सुन्नुहोस् है, तर मैले अब यहाँ अब यत्रो मिडियाको अगाडि, यत्रो क्यामेराको अगाडि मान्छेलाई सुसाइड गर्नु प्रोत्साहन चाहिँ गरेको होइन होइन, तर त्यो गर्नु मूर्खता चाहिँ मूर्खता हो फेरि।
होइन।
अनि मैले चाहिँ के मैले पनि त्यो सोचेको, अब मर्छु साला, अब बाँच्दिनँ भन्ने मलाई भएको हो। तर मैले चाहिँ यसो सोचेँ, होइन त्यो गर्नु त मूर्खता हो साला, गरेर देखाउँछु म, ऊ बिना म पनि केही हो होइन। म जसको लागि मरिहत्ते गर्छु, जसको लागि साला दिन रात चाहिँ म रुएर बस्छु, उसले मेरो लागि सोच्दैन भने म चाहिँ किन रुएर बस्ने? 6 महिना लाग्यो यो कुरा थाहा पाउनुलाई मलाई।
त्यस पश्चात तपाईँ त टिकटकमा छिर्नु भयो होइन?
सुन्नु, 6 महिना लाग्यो मलाई यो कुरा सुन्नु, यो कुरा बुझ्नलाई। 6 महिना त म बेहोसै बेहोस। मेरो साथीभाइ छ, मलाई मसँग यो मैले यो कुराहरू जति पनि गरेको छु यतिखेरको अवस्थामा मलाई जति पनि साथीभाइले साथ दिएको छ, म एकदम धेरै धेरै उहाँ मनबाटै होइन मेरो साथीभाइलाई धन्यवाद पनि भन्न चाहन्छु। उनीहरूले यो कुराहरू बुझेको छ। अब भोलि यो इन्टरभ्यू उनीहरूले हेरेको छ भने उनीहरूले यो कुराहरू थाहा पाउँछ, को कोले साथ दिएको थियो होइन। उनीहरूले मलाई यति अनब्यालेन्स, यति डिस्टर्ब लाइफमा अहिलेसम्म कहिले पनि देखेको थिएन र सोचेको पनि थिएन कि उनीहरूले मलाई यस्तो डिस्टर्ब देख्छ भनेर। अनि त्यस्तो डिस्टर्ब मान्छे म, अनि मैले 6 महिना लाग्यो मलाई यो कुरो बुझ्नुलाई। अनि त्यसपछि अन्तिम अवस्थामा चाहिँ अब म धेरै भइसकेपछि मेरो मम्मी, मेरो त जम्मा जम्मी एउटा मात्रै आमा एउटा छोरा होइन। अनि अब मम्मीले अन्तिम अवस्थामा चाहिँ मलाई रुएर भन्नुभयो क्या, मेरो हालत देखेपछि खाना नखाने, मम्मीले मलाई डाइरेक्टली भन्नु सक्नुहुन्थेन क्या।
ए अच्छा अच्छा।
अनि धेरै भइसकेपछि त अब मम्मीले त मलाई के भन्नु पऱ्यो नि त। अनि तपाईँको अन्तिममा चाहिँ मम्मीले चाहिँ मलाई रुएर, ल छोरा अब तँलाई कति पैसा चाहिएछ भन्नु सिधै मलाई। मैले रिस उठेर, अब म त्यस्तै भइरहेको थिएँ, मैले रिस उठेर मलाई चाहिँ म गाडी किन्छु, अब मलाई 5-7 लाख रुपियाँ दिनु भने होइन।
अनि
अब मैले भर्खरै गाडी रिसेन्टली बेचेर सबै सिधाइसकेको थिएँ क्या पैसा, सिधाइसकेको थिएँ मैले ट्रेजेडीमा।
ए अँ अँ
अनि म गाडी किन्छु 7 लाख रुपियाँ दिनु भन्नु, तँलाई 7 लाख होइन म 10 लाख दिन्छु, लु जा किनेर आइज भन्नुभयो क्या सिधै। अनि रेला नगर्नु न, भने रेला गरेको होइन, तँलाई म 7 लाख होइन 10 लाख दिन्छु, जुन गाडी ल्याउँछस् ले, तर गाडी ल्याइसकेपछि त पहिला जस्तो थिइस्, जसरी हाँसेर साथीभाइसँग हिँड्थिस्, जसरी हाउ गरेर हिँड्थिस् त्यसरी हिँड, काम पनि गर्नु पर्दैन।
त्यति बेला रुनुभयो तपाईँ? भक्कानिनु भयो?
म त्यतिखेर भक्काने, तर आँसु चाहिँ मेरो आउँदैन क्या मलाई होइन नि। मेरो मम्मीले के भन्नुभयो भने मलाई, त जा, तर यो 10 लाख रुपियाँ जा गाडी किन, तैँले केही काम पनि गर्नु पर्दैन, केही नगर, म बाँचिन्जेल तँलाई म खुवाउँछु, तर पहिला मेरो छोरा जस्तो थियो त्यसरी हाँसेर खुसी भएर नाचेर हिँडेको म हेर्न चाहन्छु, मलाई अरू केही चाहिँदैन, बस यसरी चाहिँ म सक्दिनँ, ला तँलाई म दिन्छु जा भन्नुभयो क्या। त्यतिखेर मलाई यस्तो लाग्यो, साला बुढी भएको आमाले मलाई यस्तो भन्दैछ, म एउटा तरुनीको लागि मलाई छोडेर जाने, गुगल एड सम्झेर छोडेको हो नि त मलाई त, छोड्नेले म किन रुनु उसको लागि, ल उसैको लागि नभए मेरो आमा परिवारको लागि म बाँच्छु भनेर चाहिँ मैले त्यहाँबाट तपाईँको होइन अब जिन्दगी यसरी चल्दैन, जिन्दगीमा थोर अब परिवर्तन चाहिन्छ क्या मान्छेको जिन्दगीमा, परिवर्तन ल्याउनुपर्छ, हुँदैन अब आफूले आफूलाई चेन्ज गर्ने टाइम आयो, परिवर्तन हुने टाइम आयो भनिसकेपछि मैले भोलिपल्टदेखि दुनियाँदारी सब छोडेँ।
हो।
निन्द्रा त नलाग्ने मान्छे त्यो तपाईँको स्लिपिङ ट्याब्लेट खाएर सुत्थेँ म। अब त्यतिखेर मलाई गाह्रो चाहिँ गाह्रो भयो 2-4 दिन, र पनि म जबरजस्ती भए पनि आफूले कन्ट्रोल गरेर के गरेर हुन्छ होइन। त्यसपछि म सुत्न थालेँ, बिहान उठेँ, रनिङ गर्न जान्थेँ टक्क होइन, निन्द्रा लाग्थेन, 3 बजी निन्द्राले छोड्थ्यो। यहाँ एक दुईजना भाइहरूले अहिले पनि भन्छ दाइ ट्रेजेडी नहोस् है तपाईँलाई हामीलाई गाह्रो हुन्छ भन्छ कि मेरो भाइहरूले, उठाएर लिएर जान्थ्यो जाडो महिना। अनि जाँदा जाँदै चाहिँ तपाईँको अब रनिङ गर्नु गइन्थ्यो, भ्युज हेरिन्थ्यो, कहाँ कहाँ पुगिन्थ्यो, फ्रेस हुन्थ्यो बिहान। अनि त्यसपछि यसो मोबाइल निकाल्यो, भिडियो बनाउनु मन लाग्ने क्या, अब यो भिडियोलाई कहाँ लाउने त, के गर्ने त भन्दाखेरि टिकटक। अनि टिकटकमा लाउन थालेँ भिडियोहरू मैले, लाउँदा अलिक राम्रो राम्रो भ्युजहरू आउँदै गयो। आएपछि तपाईँको चाहिँ अब टिकटकमा हरेक कन्टेन्टहरू देख्दै गएँ, हरेक कुराहरू नयाँ आउँदै गयो, सिक्दै गएँ, टिकटकलाई जान्दै गएँ, मैले पनि बुझ्दै गएँ। त्यसपछि अलिक पर्फेक्ट हुँदै गएँ म। अनि होइन अब टिकटक बनाउनुपर्छ अनि एउटा मेरो भाइ क्यामराम्यान शुभम राई भन्ने छ भाइ होइन, अनि त्यो भाइलाई मैले बिचरा उसले पनि खासै जान्दैन थियो, मैले सिकाएँ उसलाई फर्स्टमा यसरी गर उसरी गर, मसँग कन्सेप्ट थियो, आइडिया थियो, सिकाएँ यसो उसो गरेँ भनेर उसले खिच्थ्यो जसो तसो टालटुल भिडियो बनाएर हाल्थेँ, राम्रो भ्युज आउनु थाल्यो। अनि त्यो टिकटकको भ्युज आउन थालेपछि के भयो भन्दाखेरि मेरो सर्कल बढ्यो, साथीभाइ बढ्यो, लिङ्क बढ्यो, कनेक्सन बढ्यो, फेरि चिनजान भयो।
चिनजान भयो है।
भइसकेपछि अब बिस्तारै म यता रिकभर हुँदै आएँ क्या। मेरो जुन अब त्यो रातभरिको निन्द्रा नलाग्ने टेन्सन हुने चाहिँ टिकटक लाइभ बस्दाखेरि साथीभाइ अब कहाँ कहाँ देश विदेशको जोडिनुहुन्थ्यो, उहाँहरूसँग गफ गर्थेँ, गफ गरेपछि मेरो मन भुलिन थाल्यो। अनि भुलिन थालेपछि म टिकटकमा व्यस्त भएँ क्या। टिकटकले मलाई चाहिँ तपाईँको म त्यो अवस्थामा पुगिसकेको मान्छेलाई टिकटकले फर्काएको हो, त्यो चाहिँ म टिकटकलाई मान्छु। आज नेपाल सरकारले टिकटक ब्यान गर्यो होइन, वास्तवमा अब सही गलत त उनीहरूले पनि माथिबाट बसेर हेरेको होला, तर म एउटा टिकटक युजर भएको हैसियतले चाहिँ म के भन्न चाहन्छु भने टिकटक विकृतिको लागि विकृति थियो, तर त्यसको सकारात्मक कुराहरू जुन चाहिँ टिकटकबाट मान्छेले एउटा सर्वसाधारणले एउटा व्यापार बिजनेसको कुरामा तपाईँको चाहिँ उनीहरूले आफ्नो एडहरू गर्न पाइरहेको थियो। जस्तै त्यो नाङ्लो हेर्नु होइन, हिजो सानो बिजनेस थियो, आज टिकटकले गर्दा ठुल्ठुलो ब्रान्डले तपाईँको मोडल हायर गर्न सक्छ, तपाईँको क्युएफएक्स अथवा सिनेमा हलको पर्दा हायर गर्न सक्छ उनीहरूले त्यहाँ आफ्नो व्यापारको चाहिँ एडभर्टाइज गर्नलाई। तर हामी जस्तो साधारण व्यापारीले, साधारण व्यवसायले कसरी हाम्रो बिजनेसलाई प्रमोट गर्ने, हाम्रो बिजनेसलाई कसरी चाहिँ एडभर्टाइज बनाएर मान्छेलाई देखाउने, फोकस गराउने, हाम्रो लागि त एउटा टिकटक थियो नि त। हामीले एउटा साधारण मोबाइलबाट पनि यसो सट्टा भिडियो बनाएर हाल्न सक्थ्यौँ, हो कि होइन? तपाईँको कन्टेन्ट राम्रो थियो भने त त्यो भिडियो त लाखौँ करोडौँ जनताले हेर्थ्यो, वर्ल्डभरि हेर्थ्यो र उसको व्यवसाय प्लस पोइन्ट हुन्थ्यो, उसको व्यवसाय चलिरहेको थियो, चल्थ्यो। त्यो सकारात्मक कुराहरू सरकारले हेर्दैन। अब
हामी लगभग लगभग कार्यक्रमको अन्तिममा छौँ है।
हजुर
स्थानीय सरकारहरूले यहाँ चाहिँ पर्यटनलाई चाहिँ कतिको चाहिँ एउटा महत्त्व दिएको छ? जस्तो यहाँले एउटा कफी हिम खोल्नुभयो, यो पनि एउटा आगन्तुक पर्यटन र यहाँबाट जाने पर्यटन र आउने पर्यटनहरूको लागि चाहिँ एउटा चाहिँ होइन कफी खाने कफी लभरहरूको लागि चाहिँ यो एउटा पर्यावरणलाई चाहिँ पर्यटनलाई चाहिँ यो तपाईँको कफी हिमले कफी घरले चाहिँ केही प्रोत्साहन गरेको अथवा केही सपोर्ट गरेको छ?
हजुर हजुर
स्थानीय सरकारहरूले पर्यटनहरूलाई कतिको सपोर्ट गर्दैछ?
अहिले अब मेरो यो तपाईँको फर्स्ट दिन हामीले यो जुन ओपनिङ गऱ्यौँ त्यो बेलामै चाहिँ तपाईँको हाम्रो यहाँ गाउँपालिकाको अध्यक्ष लगायत उहाँको टिम सुभाष तामाङको आउनुभएको थियो यहाँनिर।
ए ए
अनि उहाँले आफै आएर एउटा भिडियो पनि उहाँको पेजमा, सुभाष तामाङ हाम्रो गाउँपालिकाको अध्यक्षज्यूले उहाँकै पेजमा आफैले भिडियो बनाएर, आफैले एउटा कन्टेन्ट बनाएर उहाँले यसो यताउताको गरेर हालिदिनु भएको छ।
ए ए ए
अनि उहाँले त्यति प्रमोट चाहिँ उहाँले पनि गरिदिनु भएको छ। र अब हाम्रो गाउँपालिकाले हामीलाई व्यवसायलाई गर्ने के त भन्दाखेरि उहाँहरूले जस्तै अब यहाँ यो हामीलाई चाहिँ तपाईँको के अरे उहाँ गाउँपालिकाको जस्तै उत्पादनहरू ल्याएर राखिदिने, सरसहयोग गरिदिने, हामीले बिना लगानीमै आएर जस्तै हाम्रो गाउँपालिकामा तपाईँको गुन्द्रुक होइन, तपाईँको यो रोङ गाउँपालिकामा गुन्द्रुक अनि तपाईँको मह अनि तपाईँको सिस्नुको चिया समथिङ के के उत्पादन हुन्छ
सिस्नोबाट एउटा उत्पादन गरिराखेको अवस्था छ नि होइन?
रोङ गाउँपालिकाले अब
सिस्नोको चाहिँ सिस्नोलाई सुकाएर ढुट्टोहरू होइन?
गरिराख्नु भएको छ। अनि त्यो कुराहरू अब हामीले पनि प्रमोट गर्ने, उहाँहरूले हामीलाई बिना लगानी पनि दिने होइन, त्यो पनि एउटा प्रमोसनकै कुरा भयो। अनि लगायत अब गाउँपालिकाले जस्तै यहाँनिर अब कफी कोही सिक्ने इच्छुक हुनुहुन्छ जस्तै हुन्छ नि त विद्यार्थी, हामी बारिस्टा ट्रेनिङ पनि गराउँछौँ।
ए
अब गाउँपालिकाले हामीलाई साथ सहयोग भनेको चाहिँ उहाँहरूले विद्यार्थीहरू हामीलाई दिने सम्मको योजनाहरू तयार गर्दै हुनुहुन्छ, तयार गर्दै हुनुहुन्छ।
त्यो तयार गर्दै हुनुहुन्छ। जस्तो तपाईँले यहाँ बारिस्टा राखिराख्नु भएको छ, उहाँलाई दैनिकी अथवा मासिक रूपमा कति दिनुपर्छ तलब उहाँलाई चाहिँ?
मासिक रूपमा चाहिँ मैले अहिले उहाँलाई 11,000 दिएको छु।
ए
अनि प्लस अब खाना बस्न फ्री छ, यहीँ छ।
फ्री।
तर फेरि झापामा यस्तो नहुँदो रहेछ।
झापामा कस्तो हुन्छ
झापामा तपाईँको स्टार्टिङ 9-10 देखि स्टार्ट हुँदो रहेछ, अनि उसको स्केल हेरेर बढ्दो रहेछ स्यालेरी चाहिँ बिस्तारै।
खानु बस्नु आफ्नै? ए
तर अब हामीले चाहिँ अब यहाँ पाहाडमा अलिकति होइन सबै कुराको सुविधा छैन
जेएफसी कुटी डाँडामा।
भने जस्तो सबै कुरा हुँदैन। त्यो भइसकेपछि हामीले चाहिँ अब अलिकति बढी नै पे गरिरहेछौँ।
ए जस्तो सुरजजी, यो कफी हाउसमा धेरै कफी लभरहरू पनि आउँछन् है।
हजुर
तपाईँले यो धेरै चाहिँ मटेरियल्सहरू लाउनु भएको छ, बत्तीहरू भयो, लाइटहरू भयो है, डेकोरेसनको सामानहरू यो, अनि अब ढुङ्गाहरू पनि छ यो यहाँ होइन?
हजुर हजुर हजुर
यो चाहिँ एकदमै अर्ग्यानिक तरिकाले चाहिँ बनाइराख्नु भएको छ। कति दिन लाग्यो यो कफी हाउस निर्माण गर्दा?
हजुर।
यो दिन त नभनौँ, अब लगभग वर्षै कट्यो।
यो जस्तो सुरजजी, धेरै चाहिँ लाखौँ प्रहरीको छोराछोरीहरू यति बेला चाहिँ होइन, जस्तै प्रहरी बुवा आमाले चाहिँ कमाएको चाहिँ एउटा सम्पत्तिबाट कोही प्रहरीको छोराछोरीहरू चाहिँ कसैले चाहिँ जीवन बर्बाद पनि पारिरहेको अवस्था छ होइन, उहाँहरूलाई कस्तो सल्लाह दिन चाहनुहुन्छ?
हजुर
कोही चाहिँ दुर्व्यसनीमा चाहिँ फँसेको अवस्था।
हजुर, त्यो अब होइन, हाम्रै आँखा अगाडि पनि अब त्यो दुर्व्यसनीमा फसेको, कुलतमा फसेको होइन, अब आपराधिक क्रियाकलापहरूमा संलग्न भएकोहरू धेरै देखेको छौँ। र म यस्तो साथीभाइलाई, यस्तो मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि यो जीवन फेरि अर्कोचोटि पाइँदैन। यो जुनी मान्छेको जुनी, अब साइन्सले भन्छ अथवा धामी झाँक्रीले भन्छ पुनर्जन्म हुन्छ के हुन्छ, यो सब बकवास कुरा हो। गर्नुपर्ने यही जुनीमा हो। जति तपाईँको बेस्ट दिनु सक्नुहुन्छ यही जीवनमा, यही जुनीमा दिनुपर्ने। त्यो भएकोले गर्दाखेरि यो अमूल्य अमूल्य जीवन यो एकदम होइन, प्रकृतिको के अरे यो सबैभन्दा राम्रो प्राणी अथवा के भन्छ बुद्धिजीवी प्राणीमा हामी गनिने मान्छे, यो जुनी फेरि फर्केर आउँछ आउँदैन थाहा छैन। तपाईँले गर्नुपर्ने बेस्ट, तपाईँले दिनु सक्नुहुने बेस्ट यही जुनीमा दिने हो। तसर्थ जति पनि कुलतमा फस्नु भएको छ, जति पनि मान्छेहरू चाहिँ भौतारेर हिँड्नु भएको छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँको बाबा आमाले दिएको जीवनलाई खेर नफाल्नु होला। जस्तो तपाईँको बाबा आमाले तपाईँलाई जुन जिम्मेवारी एउटा कर्तव्यले यहाँसम्म तपाईँहरूलाई आज चाहिँ हिँड्ने डुल्ने बनाउनु भयो, त्यो जीवनलाई तपाईँहरू खेर नफाल्नु होला। जति बेस्ट दिनु छ आफ्नो जीवनमा, आफ्नो जिम्मेवारीप्रति एकदम गम्भीर भएर लाग्नु होला। जति गर्नुभयो उमेरमा गरिन्छ, तर पछिल्लो समय आफ्नो चाहिँ उमेर बित्दै गएपछि, ढल्किँदै गएपछि, व्यवहारले चेप्दै गएपछि चाहिँ यो कुराहरू तपाईँहरूलाई मैले भन्दा पनि बढी त्यतिखेर व्यवहारले आफै तपाईँहरूलाई भनिदिइहाल्छ।
जस्तो सुरजित, तपाईँ ठ्याक्कै यति बेला चाहिँ होइन प्रहरी असैको चाहिँ छोरा, विगतमा धेरै स्ट्रगल गरेर आउनुभयो, स्ट्रगलको कुराहरू पनि हामीले धेरै नै गऱ्यौँ, लाखौँ दर्शकहरूले पनि हामीलाई हेरेर माया गर्नुभयो।
हजुर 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 हजुर।
तपाईँ चाहिँ फिजिकल्ली रूपमा चाहिँ सुपर ह्यान्डसम हिरो हुनुहुन्छ है, यो सामाजिक सञ्जालबाट त धेरै प्रस्ताव आउँछ होला होइन, जस्तो प्रेम कल गरौँ अथवा नजिकै सम्बन्ध बनाउँ अथवा होइन के गरौँ भन्ने हुन्छ नि एउटा, त्यस्तो चाहिँ पनि पाउनु भएको छ साथीहरू सोसियल मिडियाबाट?
अब होइन, अब छन् कति अब हुनुहुन्छ होइन, अब तपाईँ जतिको राम्रो मान्छे पाए हुन्थ्यो भन्नेहरू अब हुनुहुन्छ पनि। अब जम्मा जम्मी छोरा मान्छेको भागमा एउटा छोरी मान्छे हुन्छ होइन, त्यो त मैले गुमाइ पनि सकेँ कुनै बेला। अब रहेको आउँदो जीवन अहिलेसम्म त्यस्तो केही मैले सोचेको छुइनँ होइन, तर पनि अब मन मिल्ने साथी हुँदाखेरि नाइ भन्न सकिँदैन।
कार्यक्रमको अन्तिम अन्तिममा छौँ है, आज हामी कफीमा छौँ, लाखौँ दर्शकले हेर्नु भएको छ। कार्यक्रमको अन्तिममा केही छुटेको छ हिट टिभी नेपालमा चाहिँ बिरु लिम्बूले चाहिँ यो क्वेसन सोधिदिनु पर्थ्यो, चाहिँ यो सोध्नु भएन, अथवा मैले यो भन्नु पर्थ्यो, मैले भन्नै बिर्सेछु भन्ने केही कुरा छ अन्तिममा?
मेरो त्यस्तो केही छैन। तर मलाई अब टिकटकको विषयमा चाहिँ के भने टिकटकमा अलिकति अब मेरो भिडियो कति राम्रो तपाईँ कसरी बनाउनुहुन्छ, के हो क्यामराम्यान भन्ने कुराहरू धेरै मेरो भ्युवर्सहरूले चाहिँ सोध्नुहुन्छ।
सोध्नुहुन्छ। आज क्यामेराम्यान आउनु भएको छैन तपाईँको?
क्यामराम्यान आएको छैन, मेरो यहीँको भाइ शुभम राई अनि लगायत अरू मेरो यहाँ टाइसन भन्ने, अब अरू अरू बब्लु भन्नेहरू पनि छ, उनीहरूले पनि बनाइदिन्छ।
ए ए ए हजुर हजुर।
अनि अब उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म टिकटकको भिडियोलाई चाहिँ एउटा अब मेरो टिकटकको प्लेटफर्म चाहिँ मैले भने नि तपाईँलाई हिजो टिकटकले मलाई कुन प्लेटफर्म दियो र म टिकटकमा कसरी आएँ, त्यो अवस्थाबाट त्यो म त अब लगभग लगभग कि त यतिखेर मरिसकेको हुन्थेँ, कि त यतिखेर जेलमा हुन्थ्यो होला म होइन, कि त म यतिखेर कुलतमा फसिसकेको हुन्थ्यो होला। त्यो अवस्थाको मान्छेलाई रिटर्न ब्याक व्यवसाय गर्नुपर्छ, जिम्मेवारी सम्हाल्नुपर्छ, घरको जिम्मेवारी भनेर ल्याउने नै त्यहाँसम्म मलाई त्यो सोच बनाइदिने नि टिकटक हो। तसर्थ म टिकटकलाई चाहिँ एकदम सिरियसली भन्नुपर्दा मेरो भिडियोहरू अब राम्रो लाग्छ भन्ने भ्युवर्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भने टिकटकको जुन म कन्टेन्ट बनाउँछु, गीत बनाउँछु, म एउटा गीत 4 घन्टा 5 घन्टा रट्छु,
भन्छ एउटा गीतमा लिपसिङ दिनलाई त्यहाँनिर चाहिँ अभिनय गर्नलाई 4-5 घन्टा लाग्छ।
सुन्छु होइन, मतलब पहिला सुन्छु, रिड गर्छु त्यो गीतलाई, बुझ्छु त्यो गीतले के भन्दैछ, अनि हरेक स्टेप म्युजिकहरू याद गरेपछि चाहिँ म ट्याक्क दिमागमा एउटा माइन्डमा चाहिँ कन्सेप्ट रेडी गर्छु, म यसरी बनाउँछु यो भिडियोलाई, यो तरिकाले निकाल्छु भन्छु, अनि ठ्याक्क स्पोर्टमा गएर क्यामेरामा त्यसरी सर उतार्छु, एडिट गर्छु, निकाल्छु।
ए अँ ए अँ ए अँ ए
त्यति मेहनत चाहिँ म गर्छु है, त्यति मेहनत चाहिँ गर्छु। अनि त्यस कारणले गर्दा मेहनत बिना त केही पनि हुँदैन नि त।
प्रहरीको छोरो प्रहरी नै हुन चाहिँ किन चाहनु भएन तपाईँ ठ्याक्कै?
प्रहरिकाे छाेरा प्रहरी नै किन हुन चाहेन भन्दाखेरि अब कस्तो भने अलिकति पढ्ने बेलामा त्यत्रो राम्रो पढिएन पनि।
ए, कति क्लाससम्म जानुभयो पढाइ?
मैले एसएलसी गरेँ छोडेँ।
ए
अनि त्यतिखेर कस्तो ट्रेनिङ थियो भने मेरो बाबाले पनि मलाई प्रहरी बनाउनु खोज्नु भएन क्या।
ए ए ए
त्यतिखेर अब मेरो बाबाले चाहिँ मलाई खालि लाउरे हुने फोकस गराउनु भयो, ब्रिटिस लाउरे, पैसा राम्रो डलर।
ए ए ब्रिटिस लाउरे युकेतिर होइन? अँ अँ अँ
अनि त्यो भइसकेपछि खालि त्यता फोकस गराउनु भयो मलाई। अनि म त्यतातिर ध्यान दिएँ बढी। अनि म अब दुई तिनचोटि त मैले भिडेँ पनि, कति फेल भयो, दुईचोटि म फेल पनि भएँ। अब त्यो भिडेपछि सकिनँ।
ए
नसकेपछि अब त्यो के भयो भने ब्रिटिस आर्मी ठुलो भएको खोज्नु नहुने रहेछ क्या मान्छेले।
अँ
म ब्रिटिस आर्मी भन्दा भन्दै लास्टमा अब होइन ब्रिटिस आर्मीमा अब क्यापेबल भएपछि होइन विदेशसम्म जान्छु सेक्युरिटी गार्डमा भन्नेतिर पनि लागेँ।
अँ त्यता पनि जानुभयो?
त्यता पनि ट्रेनिङ गरेँ।
अँ
तर अहिलेसम्म आजसम्म विदेश गएको छुइनँ, उयो इन्डियाभन्दा उताको विदेशमा गएको छुइनँ, विदेशको नाममा इन्डिया हो।
अँ
अनि त्यहाँसम्म म पुगेँ विदेश। अनि त्यसपछि म अलिकति पछि परेको पनि त्यही कारणले गर्दा हो क्या। अब मलाई हुनु चाहिँ वास्तवमा त्यतिखेर ब्रिटिस आर्मी पनि मलाई हुनु मन थिएन, मलाई केही पनि हुनु मन थिएन त्यतिखेर क्या।
अँ
मलाई अलिकति अब कसरी हुन्छ के गरेर हुन्छ, मलाई त्यतिखेर फुटबल खेल्न मन लाग्थ्यो क्या, फुटबल खेल्न मन लाग्थ्यो। अनि फुटबलमा म अलिकति खेलमा चाहिँ होस्, फुटबल चाहिँ मलाई त्यतिखेर त्यो माहौल मिलिदिएको भए, त्यो वातावरण भएको भए सायद म आज नेसनल प्लेयर हुन्थेँ कि होइन, भाग्यले साथ दिँदा। मलाई फुटबल खेल्न मन थियो, तर म अब यताउता भएकोले गर्दा त्यता पनि टाइम दिन सकिनँ। अनि त्यसपछि म बिस्तारै बिस्तारै अब यो सामाजिक काममा छिरेँ। त्यतिखेर मैले तपाईँको अब महोत्सवहरू गरायौँ त्यो उमेरमा हामीले, त्यो बेलामा पनि महोत्सवहरू यहाँनिर धेरै गरायौँ, कार्यक्रमहरू प्रोग्रामहरू पनि धेरै गरायौँ, अनि गेमहरू गराउँथ्यौँ। त्यतातिर लागेँ। त्यतातिर लागेपछि के भन्दा टाइम वेस्ट भयो। अब न विदेश जाने भयो, न के जाने भयो, न व्यवसाय सुरु भयो।
ए ए
अनि त्यो भइसकेपछि अलिकति पछि चाहिँ परियो त्यो बेलादेखि नै। तर स्ट्रगल चाहिँ गर्दै आएको। म इन्डियामा गएर भाडा पनि मलेँ। तपाईँको इन्डियाको मेरो कथा अर्कै छ। अब तपाईँको ढुङ्गाको सिरानीमा म इन्डिया त 2 महिना बसेँ, भागेर गोवा गएको थिएँ।
कति महिना बस्नुभयो इन्डियामा? अँ अँ
अनि होटेलमा काम गरेको जम्मा त्यतिखेर 2200 रुपियाँ तलब थियो बारू।
अँ अँ अँ
तपाईँको बिहानको 8 बजीदेखि बेलुकाको 12 बजीसम्म काम लाउने बिहारीले।
अँ अँ
अनि टेबल पुस्दा पनि तपाईँको टेबल यसरी पुस्नुपर्ने कि, अनि सुरज इधर आजा भन्दै पुसिसकेपछि क्या साउजीले परबाट, हाँ सर भन, इधर आके त्यहाँ यस्तो यस्तै गर्थ्यो उसले, बगाउँथ्यो मुन्टो यस्तो यस्तो गरेर यस्तरी हेर्थ्यो क्या टेबलमा, त्यो इधरले टाउको भन्थ्यो होइन, इधरले क्या टाउको, अनि यस्तो टाउको लग्यो उसले जहाँ लग्यो जुन एङ्गल लग्यो, अब यसरी हेरेछ नि, यसरी हेर्नु भने अनि यस्तो गरेर मुन्टो उसले बगाइदिन्थ्यो क्या, देखा कुछ देखा गर्थ्यो।
अँ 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 अँ
अब यसरी यो लेभल हेरेपछि त दाग देखिन्छ नि त हो होइन, हाँ देखा सर देखा, अच्छा से पुछ क्या भनेर टाउको पट्टै हिर्काएर पठाउने हो। त्यतिसम्म दुःख पाइयो। अनि त्यहाँबाट चाहिँ म भागेँ। भागेपछि अब त्यो गोवाको अनाकन्ठ ठाउँमा अब समुद्रतिर गइयो, बालुवामा सुतेँ कहिलेकाहीँ खनेर, कहिलेकाहीँ त्यो नाउतिर पनि सुतेँ म। अनि त्यसपछि 4 दिन त्यसरी भौतारियो म। तपाईँको बस पार्कको त्यो ढुङ्गाको इँटाको सिरानी लाएर सुतेँ, पैसा सकियो, पैसा थिएन होइन। त्यहाँबाट अनि म 4 दिन 5 दिनको पालीमा चाहिँ मेरो साथी यहाँ छ भनेर एउटा मेरो लेलिन गाफ्ले भन्ने साथी, एकदम बेस्ट फ्रेन्ड, जिग्री बच्चादेखिको त्यो थियो। अनि त्यो ठाउँमा जान्छु भनेर गएको, त्यसको रेस्टुरेन्ट अगाडि म पुगेँ कि 3 दिनपछि एउटै लुगा, अब धुलो मैलो, त्यसले मलाई बाहिर को भिखारी आएछ 10 रुपियाँ दिएर पठा त भनेर अर्कोलाई पठायो। हो यो त सत्य घटना हो, बाहिर भिखारी आयो पठा भन।
अनि
अनि त्यहाँबाट आएर मलाई 10 रुपियाँ दिन्छ, त्यो लेलिनलाई बोलाइदिनु भने ह्याट के हो लेलिन बाक भन्यो मलाई क्या त्यसले। अनि त्यसपछि यस्तो हेरेछ, चिनेछ क्या त्यहाँबाट, अरे म तेरो साथी हो सुरज भन्छु, मरि मरि हाँस्छ। त्यो अवस्था पनि पुग्यो।
अविस्मरणीय क्षण सम्झाउनु भयो।
त्यतिसम्मको पनि गरियो।
दर्शक, कार्यक्रमको अन्तिममा छौँ। लाखौँ दर्शकहरूले आज चाहिँ प्रहरी असैको छोराको यो सफलताको कथा सुनेर साथ दिनुभयो र आज तपाईँले चाहिँ इलामको कुटी डाँडा नजिकै चाहिँ यो कफी हिम कफी हाउस खोलेर चाहिँ सफल व्यवसायी बनिरहेका, लाखौँ कमाइरहेका चाहिँ सुरज साबा लिम्बूको यो कथा तपाईँहरूले सुनेर पक्कै पनि केही कुरा गर्न मन लागिरहेको होला। यहाँहरू सबैलाई हामी चाहिँ लाखौँ दर्शकलाई हृदयदेखि धन्यवाद दिँदै प्रहरी असैको छोरा सुरज सामासँग गरेको यो मिठो कुराकानी, यो चेतनामूलक भिडियो सामग्री हेरेर साथ दिनुहुने दर्शकहरूलाई हृदयदेखि हामी धन्यवाद दिँदै म बिरु लिम्बू हिट टिभी नेपालबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। Thank you Surajji.
हस् नमस्ते, thank you. हाम्रो बिरु सरलाई पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि यहाँ जति पनि हाम्रो बिरु लिम्बूज्यूको चाहिँ भ्युवर्सहरू हुनुहुन्छ, अडियन्सहरू हुनुहुन्छ, उहाँहरूलाई अब यहाँ कफीमा आउनुहोस् त म पक्कै पनि भन्छु, मेरो व्यवसाय हो, आइदिनु होला, एकचोटि भिजिट गरिदिनु होला। यहाँ चाहिँ अब तपाईँको चिसो मौसम एकदम राम्रो सुइटेबल वातावरण। अहिले झापामा गर्मी छ, अनि हामी झापाबाट गर्मी भएर आउने मान्छेलाई अलिकति छुट पनि दिन सक्छौँ होइन, विशेष छुट। हाम्रो बिरु लिम्बूज्यूको नाम लिँदै आउनुभयो भने त विशेष सुट नै भइहाल्छ। अनि उहाँको च्यानललाई अब मन पराइदिनु होला। उहाँले अरू पनि राम्रो राम्रो भिडियोहरू चाहिँ तपाईँको अब आइरहेको हुन्छ, उहाँको देखिरहेको हुन्छ। उहाँको सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, उहाँलाई सपोर्ट गरिदिनु होला र साथसाथै हाम्रो कफी पनि भिजिट गरिदिनु होला भन्न चाहन्छु अन्तिममा म।
Thank you, thank you Surajji है। ल, सबैजना दर्शकले कफीमा आएर कफी खाइदिनु भन्दै बिदा हुन चाहन्छु।
हवस् त,
Thank you, सेवारो।
हवस् त, धन्यवाद, सेवा।